यस सार्वजनिक सुनवाई कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि रत्ननगर नगरपालिकाका नगर उपप्रमुख आदरणीय यादव प्रसाद पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र नगर प्रमुख प्रहलाद सापकोटाज्यू अचानकको कार्यव्यस्तताको कारण हेटौँडातर्फ प्रस्थान गर्नुभएको कारणले उहाँ सकेसम्म अन्तिमसम्म भए पनि आउने प्रयास गर्नेछु भन्ने खबर हामीले प्राप्त गरेका छौँ। उहाँको उपस्थिति भएछ भने फेरि हामी उहाँलाई सम्बोधन गर्नेछौँ। त्यसबाहेक तपाईँले गर्नुभएको प्रश्न र सुझावलाई यहाँ आज उत्तर दिनका लागि विषयगत रूपमा कार्यालय प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू र उपप्रमुखज्यूले उत्तर दिनुहुनेछ र आवश्यक परेको खण्डमा वडाको तर्फबाट वडा अध्यक्षज्यूहरू, 16वटै वडाका वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि उत्तर दिनुहुनेछ भन्दै अब क्रममा आसन ग्रहण गरिदिनुको लागि रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय प्रकाश खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणकै क्रममा रत्ननगर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा नगरका प्रवक्ता कुलप्रसाद सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म मञ्चतर्फ हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिकाका वडा अध्यक्ष कुलप्रसाद सापकोटाज्यू। र हामीले यो सेटअप पनि छलफलको तरिकाले गरौँ भन्ने थियो, तर स्थान अभावको कारणले यो मञ्च जस्तो देखिए पनि अहिलेका लागि भने हामी साझा उद्देश्यसहित साझा छलफलमा उपस्थित भएका छौँ। यसरी बुझिदिन अनुरोध गर्दै वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र प्रसाद घिमिरेज्यूलाई म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र प्रसाद घिमिरेज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष सोहेन्द्र राज खरेलज्यूलाई पनि आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। यस्तै वडा नम्बर 4 का वडा अध्यक्ष रामकुमार चौधरीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। यस्तै वडा नम्बर 5 का वडा अध्यक्ष बालकृष्ण चापागाईज्यूलाई म आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। वडा नम्बर 6 का वडा अध्यक्ष किरण महतोज्यूलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। वडा नम्बर 7 का वडा अध्यक्ष सजना महतोज्यूलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण चौधरीज्यूलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यस्तै वडा नम्बर 9 का वडा अध्यक्ष अनन्त अधिकारीज्यूलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यस्तै वडा नम्बर 10 का वडा अध्यक्ष कलाधर पौडेलज्यूलाई आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। यस्तै वडा नम्बर 11 का वडा अध्यक्ष श्यामकुमार श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। यस्तै वडा नम्बर 11 का वडा अध्यक्षज्यूलाई मैले अनुरोध गरेँ श्यामकुमार श्रेष्ठज्यू। यस्तै वडा नम्बर 12 का वडा अध्यक्ष सुन्दर मणि सुवेदीज्यूलाई आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। यस्तै वडा नम्बर 13 का वडा अध्यक्ष पोटबहादुर घिमिरेज्यूलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यस्तै वडा नम्बर 14 का वडा अध्यक्ष होमनाथ राणाभाटज्यूलाई आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। यस्तै वडा नम्बर 15 का वडा अध्यक्ष आशिक तामाङज्यूलाई आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। अनि जहाँ हामीले कार्यक्रममा आयोजना गरिराखेका छौँ वडा नम्बर 16 का वडा अध्यक्ष हेमराज थापाज्यूलाई आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। वडा नम्बर 16 का वडा अध्यक्ष हेमराज थापाज्यू। बाबु बाबु भाइ वायरलेस अर्को पनि छ नि, अहिले त्यता छ। यसै क्रममा आसन ग्रहणकै क्रममा म हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनुको लागि राष्ट्रिय स्वतन्त्र पार्टी रत्ननगरका सभापति रामनाथ भट्टराईज्यूलाई आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी रत्ननगरका सभापति रामनाथ भट्टराईज्यू या उहाँको प्रतिनिधिलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै नेपाली कङ्ग्रेस रत्ननगरका कार्यवाहक नगर सभापति कमलनाथ अधिकारीज्यूलाई आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। यस्तै नेकपा एमाले रत्ननगरका अध्यक्ष ईश्वरी अर्यालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु या उहाँको प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै नेपाली कम्युनिस्ट पार्टीका रत्ननगरका अध्यक्ष मेघनाथ पौडेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी रत्ननगरका सभापति सन्तोष लामाज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी रत्ननगरका सन्तोष लामाज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै श्रम संस्कृति पार्टी रत्ननगरका नगर समितिका अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र अन्य विभिन्न राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व गर्नुहुने विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दै कार्यपालिका सदस्यज्यूहरू सुकमाया विकज्यू, बबिता चौधरी, चन्द्रकला पनेरुज्यू, सानो भण्डारी बस्नेतज्यू र यशोदा अधिकारी पौडेलज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दै कार्यपालिका सदस्य राजेन्द्र परियार हमालज्यू, देवेन्द्र बहादुर भुजेलज्यू र रामबहादुर रिमालज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आजको हाम्रो यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, टोल विकासका अध्यक्षज्यूहरू, खानेपानी तथा सरसफाइ समितिका प्रतिनिधि तथा अध्यक्षज्यूहरू लगायत यहाँहरू सबैलाई हामी कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। र यो मौसमको प्रतिकूलताको कारणले हामी कार्यक्रमलाई छिटोभन्दा छिटो छलफलतर्फ प्रवेश गराउँदैछौँ र उपस्थित विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुहुने आदरणीय पत्रकार साथीहरूलाई पनि आफूलाई सहज स्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विभिन्न सामुदायिक वनहरू, यस्तै गरी विभिन्न टोल विकास समितिका टोल विकासका अध्यक्षज्यूहरू, धार्मिक सङ्घ सङ्गठन सङ्घ संस्थाका प्रतिनिधिज्यू तथा प्रमुखज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पिठुवा खानेपानी उपभोक्ता संस्थाका अध्यक्षज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घ, रत्ननगर उद्योग सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय सन्तोष लामाज्यूलाई मैले यसअगाडि आसन ग्रहणका लागि अनुरोध गरिसकेको छु, राप्रपा नगर सभापति। र यसअगाडि मैले विभिन्न वडा अध्यक्षज्यूहरूलाई पनि सम्बोधन गरिसकेको छु आसन ग्रहण गरिदिनुको लागि। र अब पनि हामी सबैलाई एउटै मालामा बाँधिराख्ने हामी सबैको गौरव राष्ट्रगान प्रसारण गर्दैछौँ। राष्ट्रगानको सम्मानका लागि यहाँहरू सबैलाई यथास्थानबाट उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र राष्ट्रगान प्रसारण गरिदिनु हुन प्राविधिक साथीलाई अनुरोध गर्दछु। सबैलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र आजको यस सार्वजनिक सुनुवाई कार्यक्रममा पछिल्लो 4 महिनामा रत्ननगर नगरपालिकाले गरेको विभिन्न विकास निर्माण र विभिन्न सेवा प्रवाहका विषयमा यहाँहरूको मनमा लागेको प्रश्न, जिज्ञासा, सुझाव छन् भनेदेखि त्यो यहाँले राख्न सक्नुहुनेछ अबको केही बेरमा नै। त्यस अगाडि पनि उपस्थित यहाँहरू सबैलाई स्वागत गर्दै पछिल्लो 4 महिना र आगामी योजनाका विषयमा आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय प्रकाश खनालज्यूले स्वागतसहित प्रतिवेदन राखिदिनु हुन म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालक रामरी सर, आजको यो रत्ननगर नगरपालिकाको पछिल्लो दोस्रो चौमासिक अवधिको लागि नगरपालिकाले गर्नुपर्ने सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता गरिरहनुभएका रत्ननगर नगरपालिकाका आदरणीय नगर उपप्रमुखज्यू, नगर प्रवक्ताज्यू, सम्पूर्ण ओडाका वडाध्यक्षज्यूहरू, यसै गरी कार्यपालिका सदस्यज्यूहरू, यहाँ उपस्थित सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी आदरणीय नगरवासी आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, सञ्चारकर्मी मित्रहरू एवं सम्पूर्ण कर्मचारी साथीहरू, नेपालको संविधानले सार्वजनिक सेवालाई स्वच्छ, निष्पक्ष, पारदर्शी बनाउँदै सुशासनयुक्त बनाउने उद्घोष गरेको छ। नेपालको संविधानको कार्यान्वयन गर्नु रत्ननगर नगरपालिकाको पनि दायित्व हुन आउँछ। यसै गरी स्थानीय सरकार सञ्चालन ऐन, सुशासन ऐन, यसै गरी सूचनाको हक सम्बन्धी ऐन लगायतका विविध कानुनहरूले सार्वजनिक सेवालाई पारदर्शी बनाउनु पर्ने व्यवस्था गरेका छन्। यसै गरी सार्वजनिक सुनवाईको व्यवस्था पनि सुशासन ऐन तथा स्थानीय सरकार सञ्चालन ऐनमै व्यवस्था गरिएको छ। सोही अनुसार हामीले आज यो दोस्रो चौमासिकको सार्वजनिक सुनवाई कार्यक्रम यहाँ गर्न लागेका छौँ। यस अवधिसम्म नगरपालिकाबाट सम्पादित भएका मुख्य मुख्य कुराहरूलाई मैले समरीको रूपमा, सारांशको रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। यद्यपि मैले यहाँ प्रस्तुत गरेका कुराहरू सबै कार्यहरूसँग, सबै नगरपालिकामा भएका सेवा प्रवाह, विकास तथा आकस्मिक व्यवस्थापनका सबै क्रियाकलापसँग समेटिने खालका छैनन्। यहाँहरूले आफूलाई लागेका, आफ्नो मनमा उब्जेका र नगरपालिकालाई दिनुपर्ने सुझावका विषयहरू खुलेर दिन सक्नुहुन्छ भन्ने पनि मैले यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। हामीले आर्थिक वर्ष ८२/८३ को लागि बजेट विनियोजन गरेका थियौँ असार महिनामा, गत असार महिनामा, र त्यस पश्चात त्यति बेला हामीले बजेट विनियोजन गर्ने बेलामा 1 अर्ब 42 करोड 22 लाख 42 हजारको बजेट हामीले विनियोजन गरेका थियौँ र सामाजिक सुरक्षा सहित हाम्रो बजेट 1 अर्ब 75 करोडको थियो भने चालु र पुँजीगत खर्च लाई हामीले 1 अर्ब 42 करोडमा राखेका थियौँ र हामीसँग भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले नगरपालिकाका मुख्य प्रशासनिक भवन, यसैगरी 16वटा वडाका वडा कार्यालयहरूका भौतिक संरचना साथसाथै अन्य अभिलेखहरू, मेसिनरी चिजहरू, फर्निचर फिक्सर लगायतमा ठुलो क्षति पुगेको हुनाले हामीले तत्कालै विशेष सभा पनि गऱ्यौँ र विशेष सभाबाट हामीले चालु खर्चलाई कटौती गर्दै जनताको उच्च माग सरकारी खर्चलाई अलिकति पारदर्शी मितव्ययी बनाउने हिसाबले नगरसभा, विशेष नगरसभा बसेर हामीले चालु खर्चको 5 करोड 57 लाख बजेटलाई पुँजीगत खर्चमा सार्यौँ। त्यस रकमबाट हामीले विशेष गरी क्षति भएका नगरपालिकाका प्रशासनिक भवनहरू, यसै गरी 16वटा वडा कार्यालयहरूको तत्कालीन मर्मत सम्भार र दीर्घकालीन निर्माणको काममा हामीले विनियोजन गरेका थियौँ। यसै गरी सवारी साधन पनि हाम्रो पुरै क्षति भएको अवस्था थियो भने फर्निचर फिक्सर लगायतका मेसिनरी सामानहरूमा पनि ठुलो क्षति भएको अवस्था थियो। सो रकमबाट हामीले हालसम्म 80% भन्दा बढी भौतिक प्रगति गरिसकेको अवस्था म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी हामीले राजस्वको लक्ष्य 14 करोड 52 लाख राखेका थियौँ र सो लक्ष्य पनि अहिलेसम्म आउँदा हामीले 8 महिनाको यो 8औँ महिना बिताउन लागेका छौँ र अहिलेसम्म आउँदा 10 करोड राजस्व सङ्कलन भइसकेको छ र जुन हाम्रो लक्ष्यको हाराहारी 70% हुन आउँछ र यसरी हेर्दा हामीले राजस्व सङ्कलनको लक्ष्यलाई सजिलै पार गराउन सक्ने अवस्थामा छौँ। यसै गरी योजना तथा उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्ने विभिन्न कार्यक्रमहरूमा पनि हामीले उल्लेख्य अहिले प्रगति गरेको अवस्था छ। 56वटा उपभोक्ता समिति मार्फत गरिने योजना तथा कार्यक्रमहरूको सम्झौता भई कार्यान्वयनको चरणमा गइसकेको छ भने हामीले सार्वजनिक खरिद ऐन अन्तर्गत विद्युतीय खरिद र विभिन्न खरिद माध्यमबाट गरिने बोलपत्रहरू 45वटा विद्युतीय प्रणाली मार्फत आह्वान गरिसकेका छौँ भने धेरैजसो कार्यान्वयनको चरणमा छन् र भौतिक प्रगति पनि सन्तोषजनक अवस्थामा रहेको पाउन सकिन्छ। अहिलेसम्म हामीले वित्तीय प्रगतिको रूपमा नगरपालिकाले खर्च गरिसकेको 25.24%लाई हेर्ने हो भने हाम्रो वित्तीय प्रगति अलिकति कमजोर नै देखिन्छ। तथापि भौतिक प्रगति अहिलेसम्म हाम्रो 50% भन्दा बढी छ। यो भनेको के हो भने हाम्रो फिल्डमा काम भइसकेको तर भुक्तानी भइ नसकेको अवस्थाले हाम्रो 25% यसमा ग्याप देखिन्छ र डकुमेन्टेसन भइसकेपछि, कागजपत्र आइसकेपछि हामीले 50% भन्दा बढी प्रगति हासिल गर्ने अवस्था छ। हामीले मुख्य मुख्य कामको रूपमा नगरपालिकाको शिक्षा शाखाबाट सम्पादित मुख्य कामहरूमा राष्ट्रपति running shield, mayor cup badminton लगायतका खेलकुद कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। यसैगरी नियमित रूपमा शिक्षकहरूको पारिश्रमिक निकासा गर्ने, छात्रवृत्ति रकम निकासा गर्ने, यसैगरी EMIS अद्यावधिक गर्ने तथा स्थानीय पाठ्यक्रम परिमार्जन लगायतका कामहरू पनि गरिरहेकै छौँ। स्वास्थ्य शाखा तथा यससँग सम्बन्धित कार्यहरू अन्तर्गत नियमित स्वास्थ्य सेवा तथा विपन्न उपचार सेवाका लागि 3वटै अस्पतालसँग हामीले सम्झौता MOU गरे अनुसार सोही कार्यान्वयनमा पनि गइरहेको अवस्था छ। यसैगरी नक्सा शाखा, पूर्वाधार शाखा, पञ्जीकरण शाखा, आर्थिक प्रशासनसँग सम्बन्धित आफ्नो आफ्नो शाखासँग सम्बन्धित नियमित कामहरू पनि भइरहेकै अवस्था छ। यसैगरी कृषि तथा पशु शाखा अन्तर्गतका कामहरू पनि मागमा आधारित कार्यक्रमहरू सञ्चालन भइरहेको, रासायनिक मल वितरण कार्य, गोठ गोठमा भेटेरिनरी, खेत खेतमा कृषि प्राविधिक भन्ने कार्यक्रम पनि सञ्चालन भइरहेको र अन्य नियमित कार्यहरू सञ्चालन भइरहेको अवस्था छ। सेवा विकास र सुशासनमा भएका नवीनतम कार्यहरू अन्तर्गत हामीले नियमित रूपमा स्वीकृत दरबन्दीलाई फुलफिल गर्ने र माग पठाउने काम गरिरहेको अवस्था छ भने प्राविधिक कर्मचारीहरूको फिल्डमा अलिकति अभाव भएको अवस्थालाई मध्यनजर गरी एक वडामा कम्तीमा एक प्राविधिक राख्ने नगरपालिकाको नीति अनुसार अहिले वडाहरूलाई क्लस्टर गरेर प्राविधिकहरू खटाइसकिएको अवस्था छ। नगरपालिका कार्यालय, वडा कार्यालय तथा स्वास्थ्य संस्थाहरूको सार्वजनिक सेवा प्रवाह पारदर्शी र जनमैत्री बनाउन नियमित अनुगमन तथा कर्मचारी क्षमता विकास लगायतका कामहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ र यी कार्यक्रमहरू नियमित रूपमा सुचारू हुने जानकारी पनि म यहाँहरू समक्ष गराउन चाहन्छु। यसैगरी न्यायिक समिति अन्तर्गतका कार्यहरू पनि न्यायिक समितिले मेलमिलाप गराउने मुद्दाहरूको मेलमिलाप सम्बन्धी कार्यहरू नियमित भइरहेको छ र मेलमिलापकर्ताहरूको छनौट गर्ने काम पनि यही अवधिमा भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसैगरी नगर वडा मेलमिलाप केन्द्रहरूबाट मेलमिलाप सम्बन्धी नियमित कार्यहरू सञ्चालन भइरहेको र हुने नै छ।
हामीले यस अवधिमा गरेका उल्लेख्य कामहरूमध्ये पुनर्निर्माण र व्यवस्थापनको काम हामीले गरेका छौँ, जस अन्तर्गत 5 करोड 57 लाखको पुनर्निर्माण कोष अन्तर्गत पुनर्निर्माणको काम हामीले अधिकांश गरिसकेका छौँ र यसमा केही रकम अभाव पनि भएको अवस्था छ र अब तत्कालै हुने नगरसभामा हामीले त्यो कार्यक्रम पनि लैजाने म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। यस अन्तर्गत हामीले दुईवटा मुख्य प्रशासनिक भवन र दुईवटा सहायक प्रशासनिक भवन, नगरपालिकाको भवनसँगै जोडिएको एउटा लाइब्रेरी र अर्को कृषि तथा पशु शाखा बनाउने गरी तय भएको भवनमा पनि क्षति पुगेको थियो। ती दुईवटा भवन ठेक्काको प्रक्रियामा गएको र दुईवटा भवन पूर्ण रूपमा मर्मत भइसकेको अवस्था यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसै गरी 16वटा वडा कार्यालयहरूमा अहिले अधिकांश वडा कार्यालयहरूको निर्माण तथा मर्मतको काम भइरहेको जानकारी पनि म गराउन चाहन्छु। यसै गरी फर्निचर खरिदको काम पनि अब एक हप्ताभित्र हामीले सम्बन्धित शाखाहरू सम्बन्धित कार्यालयहरूमा पुर्याउने म जानकारी गराउन चाहन्छु। यसै गरी मेसिनरी खरिदको काम पनि हामीले सम्पन्न गरिसकेका छौँ भने सवारी साधन खरिदको ठेक्का प्रक्रियामा गएको अवस्था छ। विशेष स्वास्थ्य उपचार सेवालाई सबै नागरिकको पहुँचमा पुर्याउन प्रयास गरिरहेको अवस्था छ भने नागरिकको चाहना र अपेक्षा अनुसार सुशासन प्रवर्धन सेवा प्रक्रियालाई सरल, छिटो छरितो र पारदर्शी रूपमा प्रदान गर्नका लागि सेवाग्राही मैत्री संरचना, सूचना प्रविधि सेवा र जनगुनासो व्यवस्थापन प्रणालीलाई अवलम्बन गर्ने प्रयास पनि गरिएको छ। यसका लागि नगरको संवेदनशील स्थानहरूमा CCTV जडान गर्ने, सडक बत्ती जडान गर्ने तथा अन्य आवश्यक कुराहरूको निर्माण तथा सञ्चालन हुने कुरा पनि नियमित रूपमा भइरहेको म जानकारी गराउन चाहन्छु। पहिलो चौमासिकको सार्वजनिक सुनुवाईबाट हामीले यहाँहरूबाट निम्न सुझावहरू समेत ग्रहण गरेका थियौँ। सो सुझावहरू म संक्षिप्तमा यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। शिक्षा स्वास्थ्य सेवामा अझ राम्रो गर्नुपर्ने, भौतिकभन्दा मानवीय विकासमा जोड दिनुपर्ने, टोल बस्तीबाट माग भएका योजना कार्यक्रमहरूलाई अधिकतम रूपमा समेट्नुपर्ने, लौरीघोल ताल तथा हरियाली पार्कको कार्यलाई अगाडि बढाउनु पर्ने, कार्यालयको कामकाजलाई छिटो छरितो बनाउनु पर्ने, विद्युतीय पोल तथा तार व्यवस्थापन गर्नुपर्ने, ध्वनि प्रदूषण गर्ने सवारी साधनको नियमित नियमन गर्नुपर्ने, यसै गरी टाढी सौरा लगायतका सहरी एरियामा भएको फोहोर मैलालाई व्यवस्थापन गरी सहरलाई सुन्दर बनाउनु पर्ने, छात्रवृत्तिमा निष्पक्षता र मापदण्ड लागू गर्नुपर्ने, दमकल लगायतका आकस्मिक सेवालाई चुस्त र दुरुस्त बनाउनु पर्ने जस्ता महत्त्वपूर्ण सुझावहरू हामीले ग्रहण गरेका थियौँ र यी सुझावका आधारमा हामीले हाम्रो सेवालाई परिमार्जन गर्दै लगिएको बेहोरा पनि म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु र यसमा हामीले अझै धेरै काम गर्न बाँकी नै छ र यिनीहरूलाई हामीले आवश्यक स्रोत साधन र कर्मचारीको व्यवहारबाट गर्न सकिने कामहरू सुचारू रूपमा गर्ने पनि म जानकारी गराउन चाहन्छु। नगरपालिकाको ऐना भनेकै नगरका नागरिकहरू हुन्। यसैले पनि नगरवासीहरूको सेवा विकास र सुशासनका लागि रत्ननगर नगरपालिका सदैव लागि परेको अवस्था छ। यो सरकार तपाईँ हाम्रो घर दैलोको सरकार पनि हो। यसैले पनि आज हामी यहाँ केवल नगरपालिकाको तथ्याङ्क सुनाउन आएका होइनौँ। हजुरहरूका प्रश्न सुनि सुझाव र त्यसको उत्तर दिनु हाम्रो कर्तव्य पनि हो। लोकतन्त्रमा प्रश्न सोध्नु नागरिकको अधिकार हो भने त्यसको उत्तर दिनु हाम्रो कर्तव्य पनि हो। त्यसैले आजको यस कार्यक्रममा यहाँहरूको सक्रिय र उत्साहजनक सहभागिताका लागि मैले हार्दिक अनुरोध गर्दछु। यहाँहरूका अमूल्य सुझाव तथा प्रश्नहरूले हामीहरूलाई हाम्रो कार्य तथा नगरपालिकाको सेवा प्रति थप जिम्मेवार र अनुशासित बनाउने अपेक्षासहित अहिलेलाई म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
भने अहिले आफ्नै प्रश्न राख्ने बेलामा पनि सवाल गर्न सक्नुहुनेछ भन्दै हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम को निर्देशिका अनुसार रत्ननगर नगरपालिकाको विभिन्न वडाहरूमा पुगेर र नगरपालिकामै बसेर केही सर्वे गर्नुभएको छ हाम्रो साथीहरूले। यो सर्वे सेवाको सन्तुष्टिको विषयमा, सेवाको नियमितताको विषयमा, गुणस्तर, जनविश्वास र सेवा सम्बन्धी जानकारीका विषयमा रहेको छ। म यो सरसर्ती संक्षेपमा यहाँ वाचन गरेर सुनाउनेछु र यसलाई हामीले सार्वजनिक सुनवाई सकिएपछि सकेसम्म भोलि नत्र आइतबार कार्यालयलाई यो प्रतिवेदन प्रस्तुत पेश गर्नेछौँ र त्यस मार्फत पनि र रत्ननगर नगरपालिकाको अफिसियल फेसबुक पेज र वेबसाइट मार्फत पनि तपाईँले अध्ययन गर्न सक्नुहुनेछ भन्दै हामीले सुरुमा सोधेका थियौँ सेवाको सन्तुष्टिको विषयमा तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भनेर सोधेका थियौँ। सन्तुष्ट भन्ने 15, ठिकै भन्ने 1% भेटिनुभयो भने असन्तुष्ट भन्ने कोही पनि भेटिनु भएन। यस्तै सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोधेका थियौँ। सन्तुष्ट भन्ने 4, ठिकै भन्ने 11 र असन्तुष्ट भन्ने 1 जना भेटिनुभयो। सेवाको नियमितताको विषयमा हामीले बडापत्रमा उल्लेख भए अनुसारले तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोधेका थियौँ। सन्तुष्ट भन्ने 6, ठिकै भन्ने 9 र असन्तुष्ट छु भन्ने भेटिनु भएन। यस्तै हामीले सेवाप्रतिको जनविश्वासमा प्रश्न गरेका थियौँ। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भनेर सोधेका थियौँ। विश्वस्त भन्ने 11, ठिकै भन्ने 5 र अविश्वस्त भन्ने कोही पनि भेटिनु भएन। यस्तै यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भन्नेमा ठिकै भन्ने 10, गरेको छैन भन्ने कोही पनि भेटिनु भएन भने धेरै भन्ने 6% मात्रै भेटिनु भयो। सेवाको जानकारीका विषयमा कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर सोधेका थियौँ। अति राम्रो भन्ने 7, ठिकै भन्ने 9 र खराब भन्ने 2 जना भेटिनु भएको छ। कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भनेर सोधेका थियौँ। आंशिक जानकारी छ भन्ने 6 जना, कुनै जानकारी छैन भन्ने 1 र 6 भन्ने 9 जना हामीले भेटेका थियौँ। यसबाहेक हामीले उहाँहरूको मौखिक सुझाव लेखेका थियौँ र मुख्य गरी 5वटा सुझावमा उहाँहरूको सुझाव रहेको छ कि टिकौलीमा कृष्णसार किन आएन, दोस्रोमा फोर लेन सडक कुरूप बन्यो, सुधार कहिले हुन्छ, तेस्रोमा सौराहाको नमुना सडकमा पुरै बत्ती बलेको छैन, यो समस्या कहिले समाधान हुन्छ, जेनजी आन्दोलनपछि विकास निर्माणको काम के कारणले तीव्र रूपमा नभएको हो, र अन्तिममा छ पाँचौँमा सौराहाको नगर सभा हल सञ्चालनमा स्थानीय सरकार किन उदासीन भनेर भन्नुभएको छ। मैले यो प्रतिवेदन संक्षेपमा यहाँ प्रस्तुत गरेँ। हामी सिधै तपाईँको सवाल जवाबतर्फ पनि लाग्नेछौँ र यसको अध्ययन गर्न चाहनुहुने आदरणीय महानुभावहरूलाई हामी यो उपलब्ध गराउनेछौँ भन्दै अब सार्वजनिक सुनवाईको आचार संहिता रहेको छ। यो आचार संहिता यहाँ प्रस्तुत गरिराख्नु त पर्दैन, तर पनि म संक्षेपमा यहाँलाई जानकारी गराउँछु कि यहाँले प्रश्न या गुनासो या सुझाव केही राख्न खोज्दै हुनुहुन्छ भने कृपया हात उठाइदिनु भयो भने मलाई सङ्केत स्वरूप तपाईँलाई माइक्रोफोन दिन सजिलो हुनेछ। एउटा सहभागीले राखिसकेको प्रश्न फेरि दोस्रो सहभागीले दोहोऱ्याइदिनु भयो भने त्यसमै हामी अलमल हुने हुँदा दोहोऱ्याएर कुनै पनि प्रसङ्ग या प्रश्न सवाल नराखिदिनु हुन अनुरोध गर्दछु र कसैलाई पनि व्यक्तिगत आक्षेप लाग्ने गरेर मानमर्दन हुने गरेर यहाँले त्यो भाषाको प्रयोग गर्नुहुने छैन भन्नेमा म विश्वस्त छु र हामी सबै मिलेर सहजीकरण गर्दै यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नेछौँ भन्दै अब भने म तपाईँहरूतिर आउँछु। तपाईँहरूतर्फ आउनुभन्दा अगाडि ताली मार्फत आजको यो कार्यक्रमको औपचारिक सवाल जवाबको सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। को हुनुहुन्छ सुरुमा प्रश्न राख्न चाहने सहभागी हुन्छ? अगाडि उठिसक्नुभयो, उहाँलाई माइक्रोफोन दिउँ त।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस सार्वजनिक सुनवाई कार्यक्रम दोस्रो चौमासिकमा यहाँ हामी सबै उपस्थिति भएका छौँ र म धेरै लामो भन्न सक्दिनँ, के अरे भन्न चाहन्न, मौसमले नै साथ दिएको छैन र समय पनि म छोटो गरी बुँदागत रूपमा मैले ल्याएको छु र मलाई आज धेरै नै खुसी लागेको छ। म प्रत्येक सार्वजनिक सुनवाईमा उपस्थिति भएकै छु। आफ्नो वडा टोला नगरपालिकाको कुराहरू सुन्न र सुनाउनका लागि र बुझ्न र बुझाउनका लागि म यो उपस्थित भएको छु। धेरै यहाँभन्दा अगाडि हामीले सार्वजनिक सुनवाईमा सुझाव सल्लाह दिएकोमा कुरा आएको छ, मलाई साह्रै खुसी लाग्यो। मैले सरस्वती हेरी सबै नआए तापनि सुरुवात भएको जस्तो मलाई अनुभूति भएको छ। र मेरो परिचय सम्भवतः थपलिया रणपा 3 चितवन। उपस्थिति सबैमा नमस्कार। मित्रहरू, अलिकति ठाउँको चाहिँ अलिकति पछाडिको साथीहरूलाई चाहिँ अलिक पछाडि पारे जस्तो लाग्यो, तर धैर्य धारण गरेर सुनिदिनु होला। आजको दोस्रो चौमासिक सम्पादन गरेको सेवा प्रवाह र विकास निर्माणका आवाज गुन्जिरहन्छन्। कार्यान्वयन कति गर्ने हो भन्ने कुरा नगरमा रहेका जनप्रतिनिधि कर्मचारीमा भर पर्ने कुरा हो। आज सुन्ने अवसर प्रश्न गर्ने र प्रश्नको जवाफको अपेक्षा गर्ने पनि नागरिक समाजको नैसर्गिक अधिकारभित्र पर्दछ। प्रश्न नम्बर 1 मा हामीले आजभन्दा अगाडि सार्वजनिक सुनवाईहरूमा भन्ने गरेका थियौँ, वडा तहबाट वडामा आएको बजेट खर्च विवरण, विकास विवरण विकास निर्माणमा सोधपुछ, सर्वदलीय छलफल र योजना छनौट किन हुन सकेन, यसको कारक तत्त्व के हो भन्ने जवाफ म त्यताबाट चाहन्छु। र दुईमा कर उठाएर जम्मा भएको रकमबाट मनलाई खर्च कतिको मुनासिब हुन्छ, उत्पादन क्षेत्रमा भन्दा फजुल खर्चमा शीर्षमा बढी खर्च भएको हामीले पाएका छौँ। बिना सहमति एकतर्फा ढङ्गले कतिपय वडामा खर्च गरेको सुन्नमा आएपछि यसरी खर्च नगरियोस् भन्ने कुरामा प्रश्न गर्न चाहन्छु। नम्बर 3मा दोहोरो कर प्रणाली खारेज हुनुपर्छ। एउटै प्रकृतिको काममा दुईपल्ट कर सिफारिस दिँदा रसिद काटेको मबाटै भएको छ। जग्गा वर्गीकरणमा यसो हुनुहुँदैन भन्ने प्रश्न राख्न चाहन्छु। शिक्षामा राजनीतिबाट अलग रहनुपर्छ। विद्यालय व्यवस्थापन समितिको गठन कानुनले दिएको अधिकार अनुसार अभिभावकबाट हुनुपर्छ भन्ने आज उठाउँदा सुनवाई नभएको के कारण हो, यसमा प्रश्न गर्न चाहन्छु। प्रश्न नम्बर 5मा जनप्रतिनिधि सबैमा प्रिय पात्र हुन्। काम गर्दा कसैको खुसीका लागि बजेट नहाली कुनै बाँकी रहेका अधुरो काम पुरा गर्न किन ध्यान नदिएको प्रश्न गर्न चाहन्छु। नम्बर 6मा पुष्पाञ्जली मार्गमा रहेको कलभर्ट संरक्षण र उच्च ग्राहकबाट वञ्चित हुनको कारण वडा नम्बर 3बाट सही जवाफको अपेक्षा राख्दछु। अब सुझावको रूपमा एक बकुला रत्ननगर हस्पिटलमा वृद्ध वृद्धाहरूको लागि उपचारका लागि छुट्टै विभाग र 3वटा शय्याको व्यवस्था मिलाइदिनका लागि नगरपालिकाले पहल गरिदिनको लागि नगरवासीको भनाइ उद्धृत गर्दै अनुरोध गर्न सुझाव दिन चाहन्छु। सुझाव नम्बर 2मा साना साना पसल राखी हातमुख जोड्न व्यापार गर्ने वर्गलाई पहिचान गरी लिँदै आएको करबाट 50% कर छुट गरिदिन पर्छ भन्ने मेरो सुझाव रहेको छ। 3मा रत्ननगरभित्र रहेका हाइवेको दायाँ बायाँ सवारी साधन यत्रतत्र छरिएर रहेका हुन्छन्। मुख्य आकाशे पुल मुनि नगर प्रहरीको काम के हो? यस्तो व्यथिति नियन्त्रण गर्न कसले गर्ने हो? चाँडोभन्दा चाँडो सवारी व्यवसायीलाई र यात्रुहरूलाई निश्चित तोकिएको बस पार्कमा कार्य सञ्चालन गर्न व्यवस्था मिलाउनुहोस् भन्ने सुझाव दिन चाहन्छु। 4मा नगरभित्र रहेका पसल, होटल र फुटपाथमा रहेका पाकेका परिकारहरूको नगरपालिकाले सूक्ष्म रूपमा अनुगमन गरी सचेत गराउन अनुरोध साथ सुझाव दिन चाहन्छु। 5मा सर्वेसर्वा जनता हुन्, सर्वोपरि ठानी जनताको काम निष्पक्ष र पारदर्शी तवरले गर्न गराउन अनुरोध गर्दछु। नम्बर 6मा गत महिनाको जेएनसी विद्रोह र हालको निर्वाचन परिणामले के सन्देश दिएको छ भने अब बन्ने नयाँ सरकारले नियम कानुन त ल्याउला नै, तर अब जनप्रतिनिधिहरूले पुरानै शैलीमा नगरपालिका चल्न सक्दैन, जनताको घर दैलोमा गई उनीहरूको समस्या विकास निर्माण छनौट जनचासो के हुन्छ हुन सक्छ भन्ने कुरा बुझ्न अति आवश्यक छ भन्दै आजको यो कार्यक्रम सफलताको कामना गर्दै यस नगरपालिकालाई जय होस् भन्न चाहन्छु। हस्त धन्यवाद।
हस्, धेरै धन्यवाद छ।
सञ्जाल अध्यक्ष म गीता सिंखडा। मैले हाम्रो यो हातमा दिएको एउटा पेपर छ, 16औं लाइनबाट थोरै स्टडी गरेँ, मैले नबुझेको पनि हुनसक्छ। योजना तथा उपभोक्ता समितिका कार्यहरू 56वटा योजना सम्झौता भई कार्यान्वयन रहेको रहेछ। रत्ननगर नगरपालिकामा काम धेरै भएको छ, 56वटा भएको छ। तर यसमा मैले के देखिनँ, यो एउटा उद्यमशीलताको क्षेत्रमा उद्यमशील महिला सञ्जालले काम गरिरहेको अवस्थामा अलिकति दुःख लागेको कुरा, मेयरसँग उद्यमशीलता कार्यक्रम कस्तो रह्यो र प्रभावकारी कस्तो रह्यो, एउटा प्रश्न म त्यो राख्न चाहन्छु र त्यो सँगै सुझाव पनि दिन चाहन्छु। यसमा डाटा पनि निकाल्ने र आगामी दिनहरूमा तयारी गर्दा सोही डाटाको आधारमा उत्पादनमा लगानी गर्दा कुन चाहिँ उत्पादनमा लगानी गरियो भने नगरपालिकाले लगानी गरेको रकमको सदुपयोग र दिदीबहिनी पनि सन्तुष्ट भई आय आर्जनको पाटोलाई बढाउन सकिन्छ। यो विषयलाई चाहिँ क्लियर बनाइदिनु हुन र आगामी दिनहरूमा फेरि पनि अर्को सार्वजनिक सुनाइमा यो प्रश्न राख्न नपर्ने गरी काम गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद। जय हो।
हस्, धेरै धन्यवाद छ। अरू
दर्शकज्यू, आज यो सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, मैले सिर्फ जम्मा दुईवटा मात्रै क्वेसन राखेको छु। फोहोरको व्यवस्थापन गर्ने योजना के छ? अहिलेसम्म यो रत्ननगर नगरपालिकाले फोहोर फाल्ने एउटै मात्रै ठाउँ हो, अन्त छैन। कमसेकम हाम्रो त चारवटा गाविस मिलेर एउटा रत्ननगर नगरपालिका बनेको छ। कमसेकम सबैको फोहोर फाल्ने ठेगाना त्यही मात्रै हो र त्यसलाई व्यवस्थापन गर्न पर्दैन। सहित बर्दियाको पानी हेर्नुहोस् त, हरियो छ। अस्ति मसँग मन्त्रालयदेखि मान्छेहरू आउनु थियो, मैले एउटा कार्यक्रम योजनालाई हेर्न, पानी, यो पानी के हो भनेर हामीले औँजुलीमा हेर्दा त्यो पानीको रङै बेग्लै छ। र यो कृष्ण सार यो कतिसँग हल्लियो, कति के हो, यो कुरो बुझ्न सकिएन। कृष्ण सारका मान्छेहरू अति नै आउँछन्। एउटा म पञ्चकन्या सामुदायिक वनको अध्यक्ष पनि हो र किन भन्दा सबै कुरा सोध्छन्। अस्ति आउँदा सचिवज्यूसहित आउँदा थियो, मैले मेयर साहबलाई पनि फोन गरेँ, मसँग पछि हाम्रो गुरुङ भाइलाई पठाउनु भयो र उहाँसँग धेरै नै गफ भयो। तैपनि अहिलेसम्म किन हो यो छिटै हुने काम हो, के कारणले ढिलो भयो, यस्तो क्वेसन छ। र यो कृष्णसारको व्यवस्थापन कुन कुन ठाउँसम्म पुगेको छ, यो पनि अलिकति उपमेयर साहेब हुनुहुन्छ, उहाँले हामीलाई चाहिँ अलिकति जानकारी दिनु पऱ्यो।
खोला ए हो, त्यहाँ छ नि त, नाम लेखेकै छु कि अगाडि देखाइदिनु है अगाडिको।
जनप्रतिनिधिले नै गर्ने काम हो। र फोहोर मैला व्यवस्थापन त्यही पञ्चकन्या मात्रै हो या के हो, र अहिलेकै फालेको स्टाइलबाटै फाल्ने हो कि त्यसलाई कहीँ केही त्यसको रिसर्च पनि बनाउनु पर्यो। त्यो पानी हामी शुद्ध पानी पिउने भन्छौँ, शुद्ध पानी पिउनुपर्छ वन्यजन्तुलाई भन्छौँ, हामी वन्यजन्तु संरक्षणमा काम गर्छौँ, तर वन्यजन्तुलाई पानी पिउने पानी त्यही हो त।
पानी आयो, पानी आयो,
यिनै कुराहरूलाई अलिकति मध्यनजर राख्नुहोस् न। मैले यसो हेरेँ कहीँ पनि यो बारेमा देखिएन र यसलाई अलिकति सुधार्नुहुन्छ कि नगरपालिकाले भन्ने उद्देश्य साथ मैले यो क्वेसन राखेको छु।
मोबाइल भिज्ने यार,
हस् त, नमस्कार।
हजुरको शुभ नाम सर?
सद्बगाले।
हजुर,
ल।
धन्यवाद कार्यक्रम सञ्चालक रामकान्त पौडेल सर। यहाँ उपस्थित हुने सबैजनालाई मेरो न्यानो नमस्कार र सम्बोधन मैले यथोचित राख्दै मैले मेरो गुनासो पोख्न आएको छु।
नाम पनि भनिदिनुहोस् न।
म रश्मि इटनी काप्री, रत्ननगर 16 निवासी, भद्रकाली टोल विकास संस्थाको अध्यक्ष र एउटा सफल अटो व्यवसायी सक्षम महिला। मैले क्वेसन गर्न खोजेको चाहिँ म अब आउन पनि ढिलो भयो, खासै मैले त्यो पेपरहरू सबै कुरो मैले पर्याप्त मात्रामा पाइनँ, आउन ढिलो भएको कारणले गर्दा म यसमा क्षमा प्रार्थी छु।
मोबाइल भिज्ने हो कि।
मैले क्वेसन गर्न खोजेको कुरो चाहिँ के विकासको काम सरकारले थाल्दै नथाल्नु, थालिसकेपछि क्लियर बनाएर जनता सामु निकालिदिनु भन्ने एउटा चाहिँ हो। हाम्रो 16 नम्बरको सायद कुँवर टोल पर्छ कि जौबारी टोल पर्छ, त्यो नमुना पार्क एकदम जीर्ण अवस्थामा भएको छ कि त्यो पार्क सञ्चालन काम नगरेको भए हुन्थ्यो। त्यो काम गर्ने सट्टा दुखी गरिबलाई अथवा कुनै आश्रममा कुनै केही सहयोग गरेको भए 16 नम्बर वार्डले 16 नम्बर वार्डभित्रै परेको कारणले गर्दाखेरि मैले एउटा क्वेसन चाहिँ गरेँ। त्यो पनि राम्रोसित कि स्वचालित गर्नु पर्यो कि स्थगन गरेर राख्नु पर्यो, स्थगन गरेर। अनि दोस्रो नम्बरमा चाहिँ जनतासँग सरकारको साझेदारी के छ त? टोल टोलमा गएर गर्ने हो कि कुनै वडाले समग्र रूपमा प्रत्येक टोलवासीहरूलाई सबैलाई बोलाएर जनताको जनगुनासो के छ त, जनताको मनमा भएको भावनाहरू के के छ प्रस्तुत गरेर लिएर जनताको गुनासो बुझेर अगाडि बढ्ने हो कि सबै ठाउँमा अध्यक्ष मात्रै पुग्न भ्याउनुहुन्छ भन्ने मलाई लाग्दैन, किनकि कार्यालय सहयोगी 4 जना हुनुहुन्छ। यहाँ सेवाग्राहीहरू आउँदाखेरि कोही बेलामा अध्यक्षज्यू समयमा कार्यक्रम समयमा यति बजेको समय छ भनेर कार्यक्रम राखिदिनुहुन्छ, तालिका राखिदिनुहुन्छ, सबैजना आउनुहुन्छ, हलमा टङ्ग्रङ्ग बस्नुहुन्छ। आखिर कार्यक्रम गरेर पनि कार्यक्रम समाप्त हुने बेलामा अध्यक्षज्यूको आगमन हुन्छ। यो किन हुन्छ? यो चाहिँ समयमा जसरी भए पनि हुनै पर्यो। र मैले एउटा अटो व्यवसायी भएको कारणले गर्दाखेरि रत्ननगर 16 भरिको ज्येष्ठ नागरिक 70 वर्षबाट माथि लागेका वृद्ध वृद्धाहरू कुनै आपतकालीन अवस्थामा हस्पिटल जान नपाएको अवस्थामा छटपटेर बस्नुभएको र अथवा हस्पिटल जानलाई असुविधा भएको घर परिवारलाई चाहिँ 70 वर्षबाट माथि लागेको ज्येष्ठ नागरिकहरूलाई फेरि अटो सेवा दिने अभिप्रयत्न गर्छु। हस्, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद छ।
मात्रै भन्ने होइन, तर चाहिँ उपलब्धि पनि हामीले लिनुपर्छ। किनभने मैले फोहोर मैला व्यवस्थापनको लागि चाहिँ ठुलो चिन्ता लागेको हुँदाखेरि मैले कालिका, राप्ती, खैरेनीका साथीहरूलाई पनि वडा वडामा गएर बुझेको थिएँ।
उहाँको भन्दाखेरि हाम्रो फोहोर मैला व्यवस्थापनमा केही सुधार हुँदैछ, त्यसलाई चाहिँ मान्नुपर्छ। किनभने केही मात्रा भने नि हाम्रो नगरपालिकामा फोहोर मैलाको राम्रो व्यवस्थापन भएको रहेछ। उहाँहरूका गुनासो सुन्दा र हाम्रो समस्या हेर्दाखेरि हामी अलिकति केही मात्रामा राहतमा छौँ, त्यसलाई उपलब्धिले पनि मान्नुपर्छ। अनि विकास योजनाका चाहिँ लक्षित योजनाहरू कुन कुन, लक्षित योजनाहरू चेतनामूलक योजनाहरूमा कुन कुनका कार्यक्रमहरू थिए, त्यसमा कति कार्यक्रम सम्पन्न भयो, कति भएनन्, एउटा त्यो पक्ष। अर्को पूर्वाधारका योजनाहरू, पूर्वाधारका योजनाहरू छनौट गर्दाखेरि कुन कुन ठाउँमा पूर्वाधारका योजनाहरू कमजोरी छन् त्यो अनुमानको आधारमा र मूल्याङ्कनको आधारमा गर्नु पर्थ्यो। जस्तै मेरो रनपा 11मा मेरो घर अगाडि भएका खोल्सा खाल्सामा पर्ने योजनाको लागि म तारन्तार योजना लाँदाखेरि कुनै पनि सुनाइ हुँदैन। राजनीतिक भागभण्डाको आधारमा योजना गरेर तपाईँले मिडियाहरूबाट गएर हेर्न सक्नुहुन्छ कुन समस्या छ भनेर त्यहाँ देख्न सक्नुहुन्छ। बिजुलीको समस्या र अनि त्यहाँदेखि गएर पूर्वाधारको त्यो बाटोको समस्याहरूमा कुन समस्या छ तपाईँले हेर्न सक्नुहुन्छ। समस्याको आधारमा अब योजनाहरू आउँदाखेरि तपाईँहरूले के गर्नुपर्छ भने केन्द्रको योजना कुन कुन हुन्, ती योजनामा कुन कुन सफल भए, कुन कुन कार्यान्वयन पक्षमा छन्, कुन गर्न सकिँदैन त्यो एउटा छुट्याउने। प्रदेशका योजनाहरू कुन कुन छन्, त्यसका कुन कुन पक्षमा कुन कुन एरियामा गएछ र कतिवटा योजनाहरू सफल भए, कतिवटा कार्यान्वयन पक्षमा छन् त्यो हेर्नु पर्यो। नगर स्तरको योजना कुन कुन छन् त्यो सबै हेरेर वडाको त्यो तहको छुट्याएर कति सडक बन्यो, कति किलोमिटर सडक कालोपत्रे बन्यो, कति ग्राभल भयो, कतिवटा पुल बन्यो, कति पुलको कुलेसाहरू सिँचाइको काम भयो, तथ्यसहितको वार्षिक योजनाहरू बनाउनुपर्छ। किनभने वार्षिक योजनामा एउटै अनुदान प्रदेशबाट पनि त्यसैले खाछ, नगरबाट पनि त्यसैले खाछ, केन्द्रबाट पनि त्यसैले अनुदान खाछ, वडाबाट खाछ। तर अनुदानको कुरामा चाहिँ एउटा निम्न वर्गको मान्छेले सहज तरिकाले अनुदान पाएको छैन। राजनीति भागभण्डाको कारणले अनुदान बाँड्ने कार्यक्रम चाहिँ बन्द गर्नुपर्छ। किनभने जुन यथार्थ घर घरमा जाने, गोठ गोठमा जाने र त्यसमा हेरेर अनुदानको आधारमा त्यो कृषि सेवाहरूको चाहिँ उपलब्ध गराउनुपर्छ। हो, मोलको कुरा छ, किसानहरूले मोल पाएन भन्छ, मोल पाएको छ, मौजूद मलहरू राखिरहनु भएको छ साथीहरूले। किनभने सीमित मान्छेले, सोझो मान्छेले चाहिँ कम पाउनुभएको छ, अलिकति बाठो टाठो मान्छेहरूले कोटाको आधारमा चाहिँ मौजूद मल राख्नुभएको छ। त्यो चाहिँ त्यस्तो मौजूद राख्ने मान्छेको पत्ता लगाएर उहाँलाई चाहिँ सजग गराउनुपर्छ। किनभने उहाँले नबुझेको निम्न आएका मान्छे, साना किसानहरूलाई दुई चार कट्ठा तरकारी लाएर खाने मान्छेहरूलाई चाहिँ त्यो उपलब्ध छैन। किनभने त्यो उपलब्ध गराउनलाई चाहिँ अनुमान चाहिँ गर्नै पर्छ। किनभने त्यसलाई चाहिँ बजार नीति, अब म भन्छु, एउटा पसल बकुलरमा भएको फलफुल पसल र टाढीमा भएको फलफुल पसलमा एउटा पसलमा 1 किलो फलफुल किन्दाखेरि 50देखि 100 रुपियाँ मूल्य फरक पर्छ। किनभने त्यो उपभोग्य गर्ने चिजहरूमा चाहिँ बजार नीति चाहिँ वाणिज्य संस्था छ, उद्योग वाणिज्य सङ्घ छ, उद्योग वाणिज्य सङ्घले महोत्सव मात्रै गर्ने र वाणिज्यको नीति कहीँ बजारमा नीति लागू गरेको छैन। हेर्नुहोस्, किनभने बजार टाढी बजार चलेन भन्छन्, भरतपुरमा नारायणमा किन सस्तो छ त? यहाँ बजार नीति कम छ, भरतपुर नगरपालिकामा बजार नीति अलिकति प्रष्ट छ। किनभने त्यो बजार नीति पनि उद्योग वाणिज्य सङ्घले पुरा गर्नुपर्छ। किनभने समिति छनौट गरेर बजार नीति बनाउनु जरुरी छ। किनभने वडाले पनि त्यो चासो लिनुपर्छ। कमजोरी वडाहरूका भू धरातल हेरेर योजनाहरू तयार गर्नुपर्छ। किनभने योजना सबै बजारमुखी हुने। ल अहिले 4 वर्ष भइसक्यो यो अहिलेको निर्वाचन भएको, 4 वर्षमा कति किलोमिटर कालो पत्रै बन्यो त्यो देखाउनु पर्यो। भरतपुर नगरपालिकामा, राप्ती नगरपालिकामा, खैरेनी नगरपालिकामा सडक विस्तार भएको देख्दा देख्दै हाम्रातिरका योजनाहरू, कालीपत्रेका योजनाहरू चाहिँ अलिकति निम्न भएको छ, त्यसलाई सुधार गर्नुपर्छ नि मेरो माग छ।
हस् हस्।
संस्थाको सचिव भोला ढकाल। हामीले धेरै पटक यस्ता सार्वजनिक सुनवाईहरू गरिसक्यौँ र अहिलेसम्म यस 16 नम्बर वार्डले पनि दुईवटा कार्यक्रम गर्यो। त्यो दिनदेखि अहिलेसम्म आउँदा हामीले खासै हामीले उठाएका विषयवस्तुहरू सम्बोधन भएको स्थिति हामीले पाएका छैनौँ। आगामी दिनहरूमा सुधार हुँदै जाओस् भन्दै मैले सबै साथीहरूले राख्नुभएका अथवा यो उद्यमशील महिलाको अध्यक्षले राख्नुभएका प्रश्नमा पूर्ण समर्थन गर्दै मैले यो हाम्रो 16 नम्बर वडामा रहेको सार्वजनिक जग्गा असाध्यै अलपत्र छ, यो कहिले सदुपयोग गर्ने अथवा कहिले संरक्षण गर्ने यो प्रश्न राख्न चाहन्छु म। अर्को हाम्रो यस वडा नम्बर 16मा स्वास्थ्य सेवा, पशु स्वास्थ्य सेवा हामी किसानहरूले पाएका थियौँ, अहिले बन्द छ। यो बन्द हुनुको कारण के हो? हुन त प्राविधिक छुट्याइएको छ भनेर सुनाउनु भएको छ, तर यो कार्यान्वयन कहिले हुने र हामीले सेवा कहिले पाउने? त्यो सँगसँगै फेरि यो अनुदानका विषय उठाइसक्नु भएको छ, फेरि पनि मैले भन्ने गर्छु, यो अनुदान उहाँले भने जस्तै अलिकति राजनीतिक भागबण्डामै जाने गरेको देखिएको छ कि वास्तविक असहाय, वास्तविक विपन्नहरूसँग यो कार्यकालमा पुग्छ कि पुग्दैन त्यो अनुदानको कार्यक्रम? म आदरणीय उपमेयर साहेबलाई, उपप्रमुखज्यूलाई प्रश्न गर्न चाहन्छु। त्यसपछि एउटा यो मेलमिलापको विषय यहाँ उठेको थियो। आदरणीय 16 नम्बरका वडा अध्यक्षज्यू, यो वडा नम्बर 16को मेलमिलाप संस्थाले के के काम गरेको छ, एउटा मुख्य कामको विषय हामीलाई सुनाइदिनु होला, त्यो पनि जान्न चाहन्छौँ हामी। हस्त, नमस्कार।
हस्, धेरै धेरै
रामप्रसाद पौडेल, श्री प्रभात टोल विकास संस्था नेपाली। मैले यो सिधै प्रश्नहरू राख्न चाहे। चिसापानी लगायत अन्य खोलाहरूमा अहिले गरिएको त्यो जाली तटबन्धनमा चाहिँ त्यो ढुङ्गाहरू चाहिँ हामीले क्रिकेट खेल्दाखेरि बल राखिन्छ नि, हो सानो सानो ढुङ्गाहरू राखेर बनाएको छ। अब त्यो जाली चाहिँ 6 महिनामा ख्यालले ध्वस्त भएको छ। तपाईँहरूले हेर्नु भएको छ कि छैन? म त्यो बाटो जाँदा चाहिँ त्यो सधैँ देखिरहेको छु। टिकौलीको पुलमा चाहिँ लगभग 50-30 वर्ष अगाडि हामी भैँसी चराउँदा जाँदाखेरि त्यो विदेशीले लगाएको जाली जस्ताको तस्तै छ, तर त्यो जाली 6 महिनैमै त्यो पानी माथिको जाली हो कि पानी मुनि लगाउने जाली हो मलाई थाहा छैन। तपाईँहरू विज्ञ हुनुहुन्छ, यो प्रश्न राख्न चाहे। अर्को कृष्णसार हाम्रो पञ्चगण्डा सामुदायिक वनको अध्यक्षले राखिसक्नु भएको छ। यो कृष्णसार हात्ती चाहिँ कतार पुगिसके, बर्दियाको कृष्णसार यहाँ आउन सक्दैन। यो कृष्णसार कहाँ चर्दैछन् कि दौडिँदैछन् कि एकपल्ट फेरि भ्रमण गर्ने हो कि भन्न चाहे। अर्को चाहिँ हरियाली पार्क रनपा 10मा हरियाली पार्क एवं होटेल निर्माण के कति कारणले रोकिएको छ, यो पनि उत्तर पाउँ। हस्त, धन्यवाद।
हस्, धेरै धन्यवाद सर।
मेरो नाम सीतादेवी शर्मा रेग्मी, रनपा 2 टाँडी। सबभन्दा पहिला त जीवधनकै सुरक्षा चाहिने। रनपा 4मा एकदम नराम्रो घटना घट्यो, त्यसको लागि सकभर हामी रत्ननगरवासीहरू सबै ठाउँमा यो सिसी क्यामेराको कति सम्भव छ, सम्भव भए जति ठाउँमा रोड रोडमा कोही पनि त्यो नराम्रो घटनाबाट जोगिँदाखेरि मान्छे पत्ता लगाउन र घटनालाई पत्ता लगाउनको लागि पुगेर लाएर पुगेसम्म अबका योजनामा सिसी क्यामेराको व्यवस्था भइदियो भने यो असाध्यै उपयुक्त हुने थियो। र अरू अहिलेका जमानामा अब समय एकदमै अगाडि बढिसकेको छ, अन्याय कहीँ पनि हुन भएन। अन्याय भएपछि यत्रो जेनजी आन्दोलन भयो, यस्तो भयो, अब यी धेरै विश्लेषण नगरौँ। र हामी जब नगरपालिका गइन्छ नि, जोसुकै क्लाइन्टहरू त्यहाँ जाँदा सबै कुरा त सम्भव हुँदैन, जति सम्भव हुन्छ त्यो सम्भव हुने कुरालाई सम्भवै भनौँ, सम्भव नहुने कुरालाई चाहिँ चित्तबुद्धो र मायालु र मिठा शब्दमा चित्तबुद्धो उत्तर दिएर यहाँहरूले रेस्पोन्स गरिदिनु होला नगरवासी, नगरपालिकाभित्रका कर्मचारीहरूले। र
कर्मचारीहरूले थर्काउनुहुन्छ, गाली गर्नुहुन्छ, झर्किनुहुन्छ?
मतलब कहिलेकाहीँ त्यस्तो पर्छ, घटना विशेष भएरै पक्कै पनि भनिएको होला होइन।
ए
र हामी त केही भएन, अलि सबैजनालाई सानो ठुलो भन्न भएन क्या, पहुँचको आधारबाट काम नहोस्। अब त कुनै न कुनै दिन यो न्याय र अन्याय त भइहाल्छ क्या फेरि। त्यसले गर्दा अब हामी जे जति काम गर्छौँ न्यायपूर्ण तरिकाले गरौँ। योजनाका कुरा अघि नै आइसकेको हुँदा मैले धेरै ल्याइनँ र यति भन्दै म बिदा भएँ है।
हस्, सुशासन।
कार्यक्रम सञ्चालक महोदय, सबै कुराहरू धेरै आइसकेका छन्। हामी किसानको बच्चा, ए सरी, ल मेरो नाम चन्द्रमणि पौडेल, म रत्ननगर नगरपालिका वडा नम्बर 16मा बस्छु। म नेपाल कम्युनिस्ट पार्टीको 16 नम्बर वडाको संयोजक पनि हुँ।
मैले भन्नु खोजेको के भने हामी कृषि प्रधान देश, सबभन्दा ठुलो कुरो भनेको हाम्रो कृषि प्रधान देश हो। हामी गाई पाल्छौँ, भैँसी पाल्छौँ, बाख्रा पाल्छौँ, बङ्गुर सुँगुर आदि आदि खेती किसानी पनि गर्छौँ। तर कहाँ गएर कुरो अड्क्यो भने, हलो अड्क्यो भने किन हाम्रो मुलुकमा भनेको बेलामा बिउ बिजन पाइँदैन र भनेको बेलामा मल पाइँदैन? के हो त नि यो पारा? कहिले हुने हो? हामीले कहिले पाउने हो यो? अब यहाँ त्यो कीटनाशक त्यो विषादी नै हालिकन हेर्नुहोस्, हामीले अब साँच्चै भने गाईको दुध पनि विषादी हालेर खानुपर्ने अवस्था आइरहेको छ, खाइरहेछौँ। अरू त जहाँसुकै जाओस्, त्यही पनि भनेको बेलामा पाइएन। र योजनाको बारेमा भने धेरै योजनाहरू आइसकेका छन्, गइसकेका छन्। मैले मेरो 16 नम्बर वडाको एउटा बन्देवी टोलमा बस्छु म, त्यहाँ नगरपालिकामा म गएको त छैन, मैले वडामा चाहिँ राखेको छु, टोलबाट पनि सिफारिस गरेर पठाएको हो। त्यो मेरो 400 मिटर जति चाहन्छु त्यो एउटा सिँचाइको लागि शाखा कुलोको चाहिँ नि योजना पर्छ, त्यो हाल्ने दियो भने त्यति योजना त्यति ठुलो नै होइन, 20-22 लाख 25 लाखको योजना हो। अब त्यो कहाँ जाने हो? हामी वडाबाट सिफारिस लिएर जाने हो कि अथवा चाहिँ सिधै नगरमा जाने हो कि? अब त्यो हामी किसानी मान्छे सबैतिर सबैबाट वञ्चित, भनेको बेलामा पनि नपाइने केही पनि चिज, अब भएको चिज पनि सदुपयोग गर्न पनि कुलोमा पानी आउँछ, कुलोमा अट्दैन, कुलै छैन। त्यसले गर्दाखेरि चाहिँ म धेरै राख्न चाहन्न। त कुलो हजुर, एउटा सानो चाहिँ त्यो 16 नम्बर शाखाको 16 नम्बर वडा, मेरो 16 नम्बर शाखाको एउटा सानो ब्रान्च हो त्यो, एउटा यता अनुसार उपशाखा।
योजनामा कुलो भन्नुभयो।
त्यसको लागि म चाहिँ त्यो 400 मिटर चाहिँ चाहन्छु, त्यो योजना पर्छ 400 मिटर लम्बाइ। त्यसलाई कति लाग्छ इस्टिमेट गर्नु पनि, एकपल्ट इस्टिमेट गरेर पठाए पनि हो, 22-23 लाखको योजना पठाए पनि हो। त्यो अलिकति चाहिँ 200 मिटर 150 मिटर चाहिँ चाहन्छु, 50 मिटर पनि छैन होला, त्यति चाहिँ त्यति भएको छ। त्यहाँबाट अड्केको अड्के अड्कै छ, किन अड्क्यो त्यो, के गर्नुपर्ने त्यसलाई होइन। त्यसको लागि चाहिँ अलिकति जुझारु रूपले चाहिँ हेरेर त्यो योजना सम्पन्न पार्नु पऱ्यो। अरू त अब धेरै योजनाहरू कुराहरू आइसकेको छन्, म धेरै भन्न चाहन्छु, समय पनि छैन। हस्, यति भन्दै मेरो आफ्नो कुरा यहीँ राख्छु।
हस् हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
अरू
तुलसी गिरी, रत्ननगर नगरपालिका वडा नम्बर 1 को बासिन्दा। आज यस सार्वजनिक सुनवाईको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण 16वटा वडाका जनप्रतिनिधि, वडा अध्यक्ष, हाम्रा प्रशासकीय अधिकृत, उपप्रमुखज्यू र मेयर साहब सबैलाई मैले सम्झिन चाहेँ र पत्रकारहरू। मैले आज सोध्न लागेको एउटा म आफैले लागेको चाहिँ गम्भीर एउटा कुरा मलाई भन्नु मन लाग्यो। भाद्र 23 र 24 जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको क्रममा चाहिँ रत्ननगर नगरपालिकामा जुन क्षति भयो, त्यो क्षति भएकोमा म लगायत सम्पूर्ण नगरवासी एकदम दुखित एवं मर्माहित पनि छौँ। राज्यको सम्पत्ति र हामी नगरवासीकै सम्पत्ति हो। जनताले तिरेको करबाट नगरको विकासमा खर्च हुने गर्दछ। यो सम्पत्तिमा जुन किसिमले आगजनी, तोडफोड, लुटपाट र एकजनाको त ज्यानै गयो। यताकता नगरपालिकाको 12-15वटा ल्यापटप चोरी भएको पनि भन्ने मैले बाहिर सुने। त्यो चोरी भएको ल्यापटप भेटियो कि भेटिएन? कतिले टेबल कुर्सी चोरेको सीसीटीभी फुटेज पनि देखियो। र यस्ता घटनामा चाहिँ चोरीका घटनाहरूदेखि लिएर यो आगजनी घटनाको हुनुमा चाहिँ रत्ननगर नगरपालिकामा कार्यरत केही कर्मचारीहरू पनि यसमा संलग्न भएको पनि हामीले सुनियो। यो सुनिएका कुरा है, यो फेरि सुनियो। यस नगरपालिकामा जलाउन उक्साउने र वास्तवमा नै त्यो जघन्य अपराधमा नगरपालिकाका केही कर्मचारीको संलग्नता नै थियो त? वास्तवमा कर्मचारीकै संलग्नता थियो कि केहीको थियो वा थिएन? यसमा मैले यसको प्रश्न चाहेँ। यदि थियो, त्यो कार्यमा थियो, जघन्य अपराधमा थियो, कर्मचारी नै संलग्न भएको हो भने आजसम्म हाम्रो रत्ननगर नगरपालिकाले के एक्सन लियो? त्यो कर्मचारीको परिचय नदिए पनि उहाँलाई के कारबाही भयो या भएन? यो कुरा यदि त्यो छैन भने त्यस्ता कर्मचारीहरूको बदनामी भयो, कर्मचारीले गरेको होइन भने शिर निहुराएर हिँड्न नपरोस्, उहाँहरूको पनि समाजमा इज्जत र बाहिर देखेका सुनेका कुराहरूमा के सत्यता छ, यसको म जवाब चाहन्छु। आदरणीय प्रमुख प्रहलाद सापकोटा, प्रमुख प्रशासकीय अधिकृत जो उहाँ आउँदाखेरि नगरपालिका दन्किरहेको अवस्थामा उहाँले चाहिँ आफ्नो कार्यभार सम्हाल्नु भएको हो र हाम्रो उपप्रमुख र यहाँ हुनुभएका सबै जनप्रतिनिधिहरू। अर्को कुरा, जेनजी आन्दोलनमा भयो, त्यसपछि नगरपालिका नै ध्वस्त भयो, सबै वडा ध्वस्त भयो, इलाका प्रहरी सबै ध्वस्त भयो। आन्दोलनपछि पुनर्निर्माण लगायत नगरपालिकाले के के गतिविधिहरू अहिले सञ्चालन गरिरहेको छ? पहिला पहिला त धेरै कार्यक्रमहरू सञ्चालन भएको थियो, त्यो के कारणले रोकियो होला? आर्थिक कारणले होला, केही कारणले होला। त्यसपछि प्राय जेनजी आन्दोलनपछि हामीले धेरै कार्यक्रमहरू चाहिँ हामीले सुन्न पाएका छैनौँ, त्यो किन रोकियो? अनि अर्को कुरो, म सर अहिले बकुलर चोकबाट दौडिँदै यो कार्यक्रमलाई भनेर आएँ। बकुलरको त्यो नगरपालिका अगाडि नै क्रस गर्न मलाई 5 मिनट लाग्यो। त्यहाँ हाकिम साहबहरू सबै हुनुहुन्छ, सबै त्यही बाटो हिँड्छन्। त्यही बाटो हुँदै सौरा चोक आएँ। सौरा चोकमा हाम्रो नगरको राम्रो एउटा बस पार्क छ, बस पार्कले गिजाइरहेको छ। बकुलर चोक, सौरा चोक, टाँडी चोक यो मुख्य रत्ननगरका राजमार्गका क्षेत्रहरू हुन्। त्यहाँ बस पार्कमा बेलुका रात्रिकालीन तपाईँको कृषि उपजहरू बिक्री भएको छ, त्यो त बस पार्क हो कि भने रात्रिकालीन कृषि उपज चाहिँ यो ठाउँ हो भनेर चाहिँ नगरपालिकाले घोषणा गरिदिए हुन्थ्यो। होइन भने बकुलर चोकमा यत्रतत्र अटो, यत्रतत्र म्याजिक, सौरा चोकमा पनि तपाईँको भित्र बस पार्क छ, 10-15वटा अहिले गएर हेर्नुहोस्, त्यस चोकमा म्याजिक र अटोले गर्दाखेरि ठाउँ छैन। त्यो गरिमा विकास ब्याङ्कसम्म सेतो र रातो म्याजिक, त्यहीँ अगाडि तपाईँको अटो। के यो बस पार्क चाहिँ हामीले चाहिँ के गर्न राखेको हो भन्ने लागेको मलाई। महानगरमा चाहिँ अब हिजो र आज हामीले सुनिसक्यौँ, महानगरमा तपाईँको महानगरमा सबै बसहरू चाहिँ अब बस पार्कबाट नै छुट्ने। अब हामी पनि हाम्रो नगरमा मेयर हुनुहुन्छ, सबैजना हुनुहुन्छ, हामी पनि अब त्यो नगरपालिकाको मातहतमा रहेको त्यो बस पार्कलाई साँच्चीकै एउटा कृषि उपज मात्र होइन, त्यसलाई एकदम एक्सन लिएर हामी नगर प्रहरी छौँ, हाम्रो नजिकै इलाका प्रहरी कार्यालय छ, ट्राफिकसँग समन्वय गरेर के गरेर हुन्छ? यो त तुरुन्तै गर्नु पऱ्यो नि त, गर्नु परेन? तपाईँको त्यही अगाडि तपाईँको बस पार्क खाली छ, एउटा म्याजिकभित्र छैन। अहिले गएर हेर्नुहोस्, म्याजिकहरू सबै अटोहरू एउटा लाइनबद्ध रूपमा के सिस्टम अनुसार राखिदिनु पर्यो। यो मेरो अनुरोध भन्दै यहाँहरू सामु मेरो जिज्ञासा, मैले भनेका क्वेसनहरूको म जे हो त्यही मैले चाहिँ प्रश्नको उत्तर चाहन्छु। धन्यवाद।
परिचय सहित दिनु है।
सम्पूर्णलाई नमस्कार। मेरो प्रश्न मेरो छोटो हुन्छ, मेरो प्रश्न लामो छैन।
नाम
नाम भनिदिनु न।
मेरो नाम सुमित्रा लामिछाने, रनपा 16। मेरो क्वेसन चाहिँ के छ भने हाम्रो रत्ननगर नगरपालिकाबाट चाहिँ विभिन्न तालिम अथवा जे जे पनि पठाउनुहुन्छ होइन, त्यो हामीहरू 16 नम्बर 16वटा वडामा छरेर पठाउनुहुन्छ। त्यसबाट हामीले होला धेरै थोरै केही सिपहरू लिगिएला, तर लिगेर पनि हामीले अलिकति गरेर काहीँ राख्ने ठाउँ भइदियो भने, 16 वडालाई पाए पर्ने काहीँ भइदियो भनेदेखि चाहिँ हामीले थोरै भए पनि लगेर त्यहाँ राख्ने र कसैले त अर्ग्यानिक खोज्ने मान्छेहरूले फलानु ठाउँमा छ है भनेर जाने ठाउँ कहिले आउँछ? मेरो क्वेसन। र अर्को क्वेसन मेरो के छ भने यो हाम्रो जुन बाटोहरू बनिरहेको छ, हामी त आउँछौँ वडाको अध्यक्षज्यूलाई साह्रै पेल्छौँ हामीले होइन, हामीले पेल्नु खास नगरपालिकालाई पर्ने हो। हाम्रो मेरै घर अगाडि त्यहाँ आधा बाटो भएको छ होइन, त्यो आधा बाटोको साइड साइडमा ग्राभेल पनि हालेको छैन। अब हाम्रो यो नगरपालिकाले चाहिँ अब फेरि त्यस्तै आधा आधा बाटो बनाउँदै जाने हो कि त्यो आधा भएकोलाई पुरा गर्ने हो? मेरो क्वेसन चाहिँ यही हो नगरपालिकालाई। र मेरो चाहिँ घर वनदेवी टोल भए भएर एउटा पानीको धेरै समस्या छ होइन। अब हामीले माग्न जान कमजोरी भयौँ कि उहाँ एकजना सरले अहिले कुलो माग्नुभयो तर बग्ने पानी माग्नु भएन होइन, तर हामीलाई बग्ने पानी चाहिएको छ, एउटा बोरिङ अति आवश्यक। आजभन्दा हाम्रो अध्यक्ष श्री हेमराज सर हाम्रो पिता यहीँ हुनुहुन्छ र 8 वर्ष कार्यकालसम्म म रोएँ कराएँ, कति मसँगै साथीहरू आउनुभयो, तर उहाँले नि कोसिस गर्नुभएको होला होइन। अब यो अहिलेसम्म भएको छैन। अब यही हो मेरो क्वेसन चाहिँ। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद छ।
हरूमा मेरो नाम हरिप्रसाद अधिकारी, नमुना टोल निवासी र नमुना टोल विकास संस्थाको म हाल सचिव पनि छु।
पठाउनु, नाम लेखेको
र मेरो प्रश्न अथवा विषय चारवटा रहेको छ। हाम्रो रश्मि टनी कार्की म्यामले अघि नै उठान त गर्नुभएको थियो, तर त्यसलाई स्पष्ट पार्न अलि सक्नु भएन कि जस्तो लागेर मैले त्यसलाई फेरि पनि जोडदार मैले अगाडि सारेको छु। म नमुना टोलमै स्थायी बासिन्दा भएको कारणले गर्दाखेरि नमुना पार्क भनेर त्यहाँ स्थापना गरिएको रहेछ, तर अहिले गएर हेर्दाखेरि नमुना पार्क वास्तवमा नमुनै रहेछ कतापट्टिबाट भन्ने हो भने मात्रै हो। वास्तवमा त्यो क्षेत्र भनेको अहिले त तपाईँको चाहिँ अब यहाँ त्यो शब्द मैले उच्चारण गर्न चाहेन, अनैतिक क्रियाकलापहरूको लागि एकदमै उत्तम स्थान पो हुन गएछ। यसबारेमा नगरपालिकाको ध्यान गएको छ कि छैन र त्यो नमुना पार्कलाई त्यतिकै छोड्ने हो, अर्थात् अगाडि बढाउनको लागि टोलवासीहरूसँग सहकार्य गरेर अगाडि बढ्न सकिन्छै सकिँदैन, के छ नगरपालिकाको धारणा म स्पष्ट साथ माग्न चाहन्छु। र अर्को कुरो, दुबाटो टोलमा त्यहाँ मकैको स्ट्याचु म देख्छु, भर्खर भर्खर स्थापना भएको छ, 16 नम्बर वडा मकै जोन। तर म 10 कट्ठामा मकै खेती गर्छु, अहिले मल राख्ने बेला भएको छ, तर मैले मल पाएँ भने प्रति कट्ठा 1 किलो पनि मेरो भागा पर्दैन। ओडामा रेकर्ड छ, पल्टाएर हेर्नुहोस्, हरिप्रसाद अधिकारीले कति किलो मल लिएर गयो भनेर त्यहाँ स्पष्ट हुन्छ। कति किलो मल चाहिने हो, त्यतिकै मकै जोन भन्दैमा हुने हो वा त्यसलाई चाहिने मल बिउ प्राविधिकहरू वडा नगरपालिकाले व्यवस्था गर्नुपर्ने हो वा होइन, एउटा कुरो। अर्को छ, म बिहान बिहान यसो मर्निङ वाक गर्ने क्रममा यो भुस्या कुकुरहरूले निकै नै मलाई त दुःख दिइरहेको अवस्था छ। यहाँ हाम्रो ठ्याक्कै यो जैन कुमार सर घरभन्दा अलिकति अगाडिको कुकुरले मलाई दुई तिनवटा कुकुरले अट्याक गरिरहेको अवस्था छ। त्यहाँ स्थानीयहरूले त ढुङ्गाले हान्नुहोस् ढुङ्गाले हान्नुहोस् भनिरहनु भएको छ। नगरपालिकाले के गर्दैछ? यस्ता भुस्या कुकुरहरूलाई जथाभावी छोडिदिने हो वा यसको नियन्त्रणको लागि केही खास योजना, ठोस योजना छ, त्यो पनि म स्पष्ट पारिदियोस् भन्ने म चाहन्छु। र अर्को कुरो, हाम्रो वडा नम्बर 16मा पशु शाखा छ भन्ने मैले सुन्नुभएको छ। म पशुपालन त त्यति गर्दिनँ, तैपनि मलाई अलिक गुनासोहरू आइरहेको अवस्था छ। तर त्यहाँ प्राविधिक छैन। प्राविधिक बिनाको पशु शाखा के काम सकिन्छ? प्राविधिक हटाउँ, होइन भने त्यसलाई हटाइदिउँ भन्ने म चाहन्छु। र अन्य सहभागीहरू पनि प्रश्न आउला। यति भन्दै मेरो चारवटा जिज्ञासा यहाँ सबैलाई राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, म रत्ननगर 6 निवासी राजेन्द्र कामी। म यो ठ्याक्कै यो रत्ननगर नगरपालिकाको एउटा छेउबाट अर्को छेउमा केही कुराहरू राख्नुको कारण चाहिँ कसैलाई विरोध गर्न, कसैको उस्कावटबाट भन्दा पनि हाम्रो स्थानीय सरकारको चाहिँ एउटा निर्णयले गर्दा चाहिँ एउटा सामान्य जनता अथवा यहाँको बासिन्दाहरूलाई कतिसम्मको असर पर्छ भन्ने कुरा पनि म केही राख्न पनि चाहन्छु। जस्तै अब कृषिसँग रिलेटेड चाहिँ एउटा मलाई लागेको कुरा, जस्तै हामीले स्थानीय सरकार अथवा विभिन्न सरकारबाट चाहिँ कृषकहरूलाई अथवा हामी किसानहरूले चाहिँ 50% अनुदान अथवा भनौँ न सर्टेन एमाउन्ट चाहिँ ड्यु भनौँ डाउन गरेर चाहिँ अनुदान प्राप्त गर्छौँ। तर वास्तवमा चाहिँ मेरो प्रश्न भनौँ न यो रत्ननगर नगरपालिका मात्र नभइकन चाहिँ नेपालभरि नै कस्तो रहेछ, त्यो 20,000को माल चाहिँ हामीले 25,000 30,000मा लिँदा रहेछौँ कि। जस्तै हामी किन्न जाँदाखेरि चाहिँ 20,000 पर्ने, तर स्थानीय सरकार कुनै पनि सरकारले चाहिँ 50% अनुदान दिँदाखेरि चाहिँ हामीलाई 25,000को दरले 50% अनुदान गरेर 12,500 जस्तो तरिकाले चाहिँ दिइराखेको रहेछ। अनि यसको बारेमा चाहिँ हामीले धेरै मान्छेसँग चाहिँ छलफल गऱ्यौँ, विभिन्न कुराहरू सोध्यौँ। अनि अन्तमा चाहिँ के आयो भन्दा यो नीतिगत भ्रष्टाचार हो भन्ने कुरा आयो। तर मलाई के लाग्छ भन्दा जस्तै एउटा सरकारमा जनप्रतिनिधि हुन्छ, त्यो सरकार एउटा कानुनमा चलेको हुन्छ र त्यो सरकारमा कर्मचारी पनि हुन्छ। कर्मचारी र तपाईँको चाहिँ कानुन एउटा निर्जीव भए तापनि तर जनप्रतिनिधि त्यो किसानको प्रतिनिधि हुनुपर्छ जस्तो लाग्छ। त्यो जनप्रतिनिधिको के जिम्मेवारी होइन? त्यो किसानले चाहिँ बजारमा 20,000मा पाउने माल चाहिँ 18,000मा पाओस् भन्ने चाहनु पर्दैन। त्यसैले चाहिँ यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ। अब मेरो यो कुरा चाहिँ जनप्रतिनिधिलाई मात्र नभइकन यहाँ उपस्थित हुनुभएका चाहिँ सम्पूर्ण किसानलाई पनि अनुरोध हो, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ जस्तो लाग्छ।
राजनजी, तपाईँले भन्नु खोज्नु भएको जस्तो राजनजी तपाईँले भन्नु खोज्नु भएको जस्तो स्प्रे ट्याङ्की खरिद गरेर हामीलाई बाँडेको हुन्छ अथवा अन्य सामग्रीहरू खरिद हुन्छ, त्यो सामान हामी आफैले गएर बजारमा किन्दा चाहिँ सस्तोमा पाउँछौँ, तर वडाले खरिद गर्दा अथवा स्थानीय सरकारले खरिद गर्दा महँगोमा खरिद गर्छ भन्नु खोज्नु भयो।
अब अर्को कुरो जस्तै के छ भने अब मेरो अर्थ के हो भन्दा जस्तै यो कानुनी प्रक्रियामा त्यो गलत होइन रहेछ। जस्तै स्थानीय सरकारको एउटा प्रक्रिया छ, एउटा त्यो कानुन छ, त्यो कानुनको दायरामा बसेर अब ठेक्का हुन्छ, विभिन्न प्रक्रिया हुन्छ होइन। तर त्यहाँ चाहिँ त्यो प्रतिनिधि छ नि त, त्यो किसानको प्रतिनिधि जनप्रतिनिधि होइन, त्यो मेयर होइन, त्यो वडा अध्यक्ष होइन।
त्यो सांसद होइन, त्यो सबै हो नि त। अनि त्यो प्रतिनिधिले त्यो किसानको प्रतिनिधित्व किन गर्दैन भन्ने मात्रै कुरा हो। त्यही भएर जस्तै मैले भन्न खोजेको कुरो, हाम्रो किसानले पनि यो कुरा किन उठाउँदैन? त्यो 20,000को माल भनौँ न 25,000मा पाएँ भने 25,000को चाहिँ यो मूल्य तोकेर 12,500मा पाएँ भनेर किन लिन जान्छ होइन? यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। अनि अर्को प्रश्न चाहिँ त्यो जनप्रतिनिधि त्यहाँ चेयरमा बस्नको लागि मात्र होइन, त्यो आसन ग्रहण गर्नको लागि मात्र होइन नि त। तपाईँ हाम्रो जीवनसँग जोडिएका कुरालाई आधार मानेर सकेसम्म चाहिँ सहज होस् भन्ने उद्देश्य पनि होला नि त। यही कुरा हो मेरो। अब आएर चाहिँ म त्यत्तिकै यहाँ कसैको विरोध गर्न केही गर्न पनि आएको होइन, जस्ट मलाई फिल भएको कुरा भन्दैछु। म रत्ननगर नगरपालिकाको वडा नम्बर 6 मा बस्छु। म पर्यटनमा आधारित एउटा पर्यटन कर्मी पनि हो। अनि दोस्रो कुरा म पर्यटन व्यवसायी पनि हो, पर्यटन गाइड पनि हो। पर्यटनमा अर्को कुरा के पनि हुन्छ भन्दा पर्यटन आउनु मात्रै ठुलो कुरो होइन, त्यो पर्यटन आइसकेपछि त्यसको सही व्यवस्थापन गर्नु पनि ठुलो कुरा हो। कतिपय नियम लगाउन सकिन्छ। जस्तै आज सौराको अवस्था अलिक जटिल छ हेर्नुहोस्। जस्तै तपाईँको के पनि छ भन्दा सौराको सही व्यवस्थापन गर्ने हो भने आज रहेको जुन रोजगारी छ त्यसलाई डबल बनाउन सकिन्छ। जुन तपाईँको चाहिँ सौरा जस्तो चाहिँ ठाउँ नेपालको चाहिँ विभिन्न नगरपालिकामध्ये बिरलैमा होला। जस्तै अब कुरै गर्ने हो भने सौरा चाहिँ नेपालको सफारी पर्यटनको एउटा मोडल पनि हो। यदि यो सौरालाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्नुभयो भने हाम्रो स्थानीय सरकार चाहिँ एउटा भनौँ न नेपालभरि नै रोल मोडलको रूपमा पनि गर्न सक्नुहुन्छ। त्यसैले मेरो अनुरोध के छ भने सौरा बिजोग भइरहेछ, सौरा आफै व्यवस्थित हुँदैन होइन। सौरामा सबैलाई लुट्नु छ, इभन मलाई पनि छ, रातारात मलाई पनि लाख कमाउनु छ होइन, सबैलाई छ। तर यो कुरालाई नियन्त्रण कसले गर्ने? मैले भनेर हुँदैन। जस्तै मैले पटक पटक सुनिरहेको छु सौरामा के अरे होटेल व्यवसाय छ, रेस्टुरेन्ट व्यवसाय छ, यो व्यवसाय छ, त्यो व्यवसाय छ। तर त्यो व्यवसायको उद्देश्य सबैलाई समेट्ने त होइन नि त। त्यो व्यवसायको उद्देश्य भनेको आफ्नो मात्रै हेर्नु हो, आफूले मात्रै फाइदा लिनु हो। त्यसैले मेरो चाहिँ विशेष अनुरोध चाहिँ जनप्रतिनिधिज्यूहरूलाई के पनि छ भन्दा तपाईँहरूले यति ठुलो अवसर पाउनु भएको छ होइन, यो अवसरको चाहिँ सदुपयोग गर्नुभयो भने पैसा भोलि पनि कमाउन सकिन्छ। तर पटक पटक हामी चाहिँ जनप्रतिनिधि बन्न सक्दैनौँ। यत्रो जनावको लागि भनौँ, यत्रो चाहिँ अब भनौँ न जनताको हितमा चाहिँ कुनै काम गर्न चाहिँ हामीले त्यतिको अवसर पाउँदैनौँ। त्यसैले चाहिँ सौरामा गएर चाहिँ मेयर साहबलाई चाहिँ विभिन्न पक्षसँग चिया पसल खाएर सबैको समस्या सुनेर चाहिँ एउटा भनौँ न व्यवस्थापनको एउटा नीति बनाइदिनु भयो भने त्यहाँको चाहिँ अब भनौँ न त्यो व्यवसायले तलब दिन पनि सक्छ र त्यो भनौँ न जनताले रोजगारी पनि पाउने अवस्था हुन्छ। त्यसैले मैले यति छोटकरीमा मात्रै भने होइन, आवश्यक पऱ्यो भने चाहिँ खबर गर्नु होला, हामीसँग पनि आइडिया छ व्यवस्थापन गर्ने। धन्यवाद।
मगर, मेरो घर रनपा 16। मैले चाहिँ सर्वप्रथम मेरो दुई तिनवटा समस्याहरू छ होइन। यो समस्या मेरो मात्रै नभइकन आम जनता सबै हामी 77 जिल्लाको सबैलाई पर्ने समस्या हो यो। मेरो चाहिँ सुरुको एक नम्बरको समस्या भन्नुपर्दाखेरिमा मैले चाहिँ सनराइज ब्याङ्कबाट ऋण खाएको कृषि लोन होइन। कृषि लोनमा केरा खेती र गाई दुध व्यवसाय गर्छु भनेर पालेको। अब मेरो श्रीमानको नाममा मेरो जग्गाहरू थियो, श्रीमानको मृत्यु भयो। श्रीमानको मृत्यु भएपछि ब्याङ्कले चाहिँ मलाई के भन्यो भने अब तपाईँको यो लोन रिन्यू गर्न मिल्दैन, तपाईँ सबै यो लोन चुक्ताएर तपाईँको नाममा ऋण खानु अनि तपाईँलाई फेरि हामी टर्म लोन दिन्छौँ भनेर भन्नुभयो है। टर्म लोन भनेको महिनै पछि तिर्नुपर्छ अनि त्यो महिनाको जुन तिर्न पर्ने त्यो भाका हुन्छ त्योभन्दा एक दिन मात्रै नाग्यो भने पनि हामीलाई हर्जना ठोक्छ, त्यहाँ हामीलाई नै गाह्रो पर्छ। त्यसरी ब्याङ्कले अब त्यस्तो खालको ऋण दिन खोजेको थियो। म त्यो टर्म लोन दिन सक्दिनँ, म जसरी 3-3 महिनामा किस्ता ब्याज बुझाइराखेको त्यसरी नै बुझाउँछु भन्दाखेरिमा हुँदैन भनेर मलाई होइन रुवाउनु रुवायो ब्याङ्कले यसपालि। अब श्रीमानको मृत्यु भए पनि हामीले ऋण ल्याएको ऋण तिर्दैनौँ भनेर भने छैन, तिर्न पर्ने समयमा किस्ता ब्याज तिरिराखेको छ, कहिले पनि छुटाएको छैन। अनि त्यहाँबाट बल्ल बल्ल अनेक गरेर होइन नगरपालिकामा पनि गएँ, मैले उपमेयर सरसँग पनि भनेँ, उहाँले पनि कुरा गरिदिनु भयो। अनि यो वर्ष चाहिँ लोन लिनुभयो, अब आउने असार मसान्तभित्र सबै तिरेर भ्याउनुपर्छ, नभने तपाईँको लोन चाहिँ रिन्यू हुँदैन, तपाईँको टर्म लोन जान्छ भनेर भने होइन। अझै मेरो एक वर्ष बाँकी छ, अब असार अब भदौमा जम्मा 4 वर्ष हुन्छ होइन। तिर्न चाहिँ तिरिराखेको छु, आधीभन्दा बढी घटाइसकेको। अब यो समस्याको लागि मैले चाहेको चाहिँ मेरो 5 वर्षसम्म तिर्न पर्ने, मैले मेरो श्रीमानको मृत्यु भए पनि श्रीमानकै नाममा रहेको जग्गा बाडा नै मैले तिरेर भ्याउनको लागि यो व्यवस्था मिलाइदियोस् होइन, नियम कानुन त्यो भएर आओस्। मैले कहाँ कहाँबाट त्यो तपाईँको माइतको जग्गा भए पनि ल्याएर राख्नु कि पैसा खोजेर ल्याएर तिर्नु भन्ने चाहिँ ब्याङ्कले मलाई नभनियोस्, यस्तो नियमहरू चाहिँ होस्, मैले तिर्दिनँ भने होइन, मैले तिरिराखेको छु। मैले एक दिन पनि नागा छैन किस्ता ब्याज तिर्नलाई। अब मैले मेरै श्रीमानकै नामको जग्गाबाट चाहिँ मैले 5 वर्षभित्र तिरेर भ्याउने नियम मैले चाहिँ अब त्यो न्याय पाऊँ, त्यो एउटा समस्या भयो। अर्को समस्या चाहिँ कृषि, हजुर सनराइज यही उसको टाढी चोक हो हजुर।
कुन शाखा हो दिदी, कुन शाखा हो? सनराइजको कुन शाखा हो? टाढी चोक हो। हस्
अनि मैले चाहिँ 5 वर्षभित्र नै तिर्न पाऊँ होइन। अनि अर्को समस्या भने चाहिँ अब कृषि व्यवसाय गर्छु भनेर ऋण ल्याएर केरा खेती गर्यो, गट्ठाको 2 किलो मोल दिन्छ के, एक गट्ठामा 100 बोट केरा हुन्छ, 1.5 बोरा मोल चाहिन्छ क्या, एक गट्ठालाई 75 केजी मोल चाहिन्छ। त्यही पनि फेरि यहाँ यो वडामा आउँछ नि यो साझामा मोल आउँदाखेरिमा केरा व्यवसाय गर्नेलाई त दिँदैन मोल भनेर 1 किलो पनि दिँदैन, कोही बेलामा कोही बेलामा बल्ल बल्ल अनेक गरेर अनि 1 बोरा दिन्छ होइन। अनि हामीले चाहिँ 2000 2200 तिरेर मोल हाल्नुपर्छ के। हामीलाई यसले गर्दाखेरिमा पनि हामीले कृषिमा त्यति उ गर्न सकेको छैन, हामीलाई एकदम गाह्रो छ भनेको बेला मोल हाल्न पाइएको छैन। अनि अर्को कुरा चाहिँ अब दुध व्यवसाय गर्छु भनेर पनि ल्याएको हो ऋण होइन। अब दुध व्यवसाय गर्यो, दुध दोहेर डेरी बेच्न भनेर लग्यो, आफूले केही जाने छैन, त्यहाँ ल्याक्टोफ्याट कसरी जाँच्ने हो के हो। आज 65-70 त्यो दुधको भाउ लिटरको 65-70 रुपियाँ पऱ्यो भने भोलि लाँदाखेरि 55 रुपियाँ पारिदिन्छ क्या। बाल्टी पखालेर एक थोपा दुध पऱ्यो भने ठ्याक्कै यो त पानी जस्तो भइहाल्छ भनेर भन्या भएर हामीले बाल्टी पखालेर धारामै फालिदिन्छ क्या, एक थोपा पानी पनि पर्दैन त्यो दुधमा। आफ्नो घरमा दुध तताउँदाखेरि मजाले तर लाग्छ, दुध भात खाँदा पनि गुलियो छ मिठो छ, तर उहाँ लाँदाखेरिमा चाहिँ के भन्छ भने एउटा झिँगाले टोक्यो भने पनि तपाईँको दुधको भाउ आउँदैन भनेर भन्छ। अनि त्यसपछि मैले अहिले के गर्न थालेँ भने मलाई साह्रै नै चित्त नबुझेर दही जमाएर आफैले बेच्दै हिँड्छु के। अब यसको समस्याको समाधान चाहिँ यो नीति नियम बनाउँदाखेरि वडाले भन्नुपर्ने हो कि नगरपालिकाले भन्नुपर्ने हो कि कहाँबाट हो? ल्याक्टोफ्याट जाँच्न चाहिँ हामी किसान भएर दुध लिएर जान्छौँ नि त्यो डेरीमा, जाँदाखेरिमा हामीलाई चित्त नबुझ्दाखेरिमा हामी आफै त्यो ठाउँमा बसेर कम्प्युटरमा आफ्नो दुध जाँच्न सक्ने हामीलाई चाहिँ दिन पऱ्यो क्या तालिम होइन। त्यो चाहिँ म माग गर्न चाहन्छु। दुधको भाउ चाहिँ 55 रुपियाँ, पानीको भाउ 30 रुपियाँ छ क्या, 1.5 लिटर पानी बराबर पनि हाम्रो दुधको मूल्य भएन। यसले गर्दाखेरि अनि हामीले कसरी उत्पादन लिएर हामीले ब्याङ्कमा ऋण छिटो छिटो घटाउने? अब मेरो समस्या चाहिँ यो नै हो। अब यसको समस्याको समाधान अब कसरी गर्ने हो होइन, सम्बन्धित निकायले चाहिँ अब हेरियोस्, हामीलाई मर्का परेको छ। यही हो आजको मेरो भनाइ।
हस्।
नमस्कार, म राधिका मात्रा छेत्री, उद्यमशील महिला समूहको सदस्य। म एउटा सानो प्रश्न राख्न चाहेँ। सबै वडामा भएका सार्वजनिक जग्गामा झार पलाएर जान भन्दा पैसा नतिरी उद्यमशील महिला समूहबाट उत्पादनमा लगानी गरियोस्। धन्यवाद।
हस्, धेरै धन्यवाद।
नै छ। सङ्घीय मन्त्रालयले मल खरिद गरेर कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट चाहिँ हामीलाई प्रदेश स्तरीय मल वितरण व्यवस्थापन समितिले निर्धारण गरेको कोटा चाहिँ हामीलाई प्राप्त हुन्छ। सोही कोटालाई चाहिँ हामीले स्थानीय तह मल वितरण व्यवस्थापन समिति रहेको छ, जुन चाहिँ हाम्रो नगर उपप्रमुखज्यूको चाहिँ संयोजकतामा चाहिँ रहेको छ, हाम्रो 3 सदस्य रहेको छ। सो समितिले निर्णय गरेपछि चाहिँ हामीलाई प्राप्त भएको कोटा हामीले खरिद गर्ने होइन, हामीलाई प्राप्त भएको कोटा चाहिँ हामीले वडाहरूमा चाहिँ कृषिको भूगोल अनुसार चाहिँ यो हामीले चाहिँ सम्बन्धित वडाहरूमा चाहिँ मलको चाहिँ कोटा चाहिँ निर्धारण गरेर पठाउँछ र सोही मल चाहिँ हाम्रो चाहिँ वडा कार्यालयका विभिन्न मल वितरण गर्ने विक्रेताहरू हुनुहुन्छ, जुन चाहिँ हाम्रो कृषि सामग्री कम्पनी र साल ट्रेडिङमा चाहिँ सूचीकृत हुनुहुन्छ, उहाँहरूले नै बिक्री वितरण गर्ने चाहिँ व्यवस्था रहेको छ। यसमा अहिले पछिल्लो समयमा चाहिँ एग्रोभेट पनि जोडिएका छ। यसअघि चाहिँ हाम्रो सहकारी संस्थाहरू मात्र जोडिएको थियो भने अहिले कृषि सहकारी लगायत तपाईँको चाहिँ एग्रोभेट लगायत अन्य सहकारीहरूले चाहिँ विभिन्न वडामा आफ्नो कार्यक्षेत्र रहेर बिक्री वितरण गरिरहेको चाहिँ म जानकारी गराउन चाहन्छु। र अहिले कार्यविधिमा व्यवस्था भएअनुसार व्यवसायिक खेतीहरू, विशेष गरी तरकारी खेती हुनसक्छ, फलफुल खेती हुनसक्छ, बिउ उत्पादनका कार्यक्रम हुनसक्छ, उद्यमशील कार्यक्रमहरू हुनसक्छ। यसका लागि चाहिँ तपाईँको स्थानीय तहले आवश्यक ठानेको खण्डमा 10% चाहिँ तपाईँको छुट्टै कोटा चाहिँ तपाईँको राख्नुपर्ने व्यवस्था भनेर चाहिँ राखेको छ। र केही सर म्याडमहरूले राख्नु भएको छ, विशेष गरी प्रेम कुमारी मगर दिदी पनि हुनुहुन्थ्यो, उहाँले केरा खेती गर्नुभएको छ। उहाँले पनि वडामा चाहिँ मल प्राप्त गरेन, मैले व्यावसायिक रूपमा केरा खेती गरेको छु भनेर आइसकेपछि त्यही 10%बाट हाम्रो समितिले केही 10% छुट्याएको चाहिँ मलको कोटाबाट चाहिँ उहाँ जस्ता तपाईँको चाहिँ मल नपाएका भनेका पीडित तपाईँको चाहिँ किसानहरूलाई हामीले केही 2-4 बोरा चाहिँ हामीले मलहरू चाहिँ दिने व्यवस्था चाहिँ नगर प्रमुखज्यू, हाम्रो चाहिँ नगर उपप्रमुखज्यू, हाम्रो चाहिँ तपाईँको समितिले चाहिँ दिइरहेको अवस्था छ। अब यसलाई चाहिँ कसैले चाहिँ अब नगरपालिकाबाट पनि वितरण भएको छ भन्ने कुरा चाहिँ गुनासो राख्नु भएको छ। यसको स्पष्टता चाहिँ हाम्रो प्रेमकुमारी मगर दिदीलाई पनि स्वयं उहाँलाई पनि बुझ्दा पनि त उहाँहरूलाई थाहा पाउनु, तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ भन्ने मैले जानकारी गराउन चाहन्छु। र विशेष गरी चाहिँ पछि समयमा चाहिँ हामीले यो मल, कृषक मल कार्ड चाहिँ राखेर हामीले किसानलाई चाहिँ उहाँको जग्गाको अनुसार चाहिँ मल वितरण गरिरहेको अवस्था चाहिँ रहेको थियो। यद्यपि तपाईँको चाहिँ स्वयं किसानले पनि आफ्नो वास्तविक जग्गाभन्दा धेरै क्षेत्रफलहरू देखाउने होइन, वडामा आएका चाहिँ तपाईँको चाहिँ मलहरू चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ अनियमित गरेको अथवा तपाईँको चाहिँ धेरै जग्गा लिएर लगेको भन्ने कुरा गुनासो पनि आएको छ। यसमा चाहिँ हाम्रो सम्बन्धित वडा कार्यालय र सम्पूर्ण तपाईँको हाम्रो चाहिँ आम नागरिक किसानहरू नै अलिकति हामीले चाहिँ यसमा चाहिँ अलिकति चाहिँ अनुशासित भएर मेरो यति जग्गा छ भनेर चाहिँ गरिदिनु भयो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र केही वडाहरूले चाहिँ आफ्नो मल कार्डको चाहिँ थ्रुबाट चाहिँ मल चाहिँ वितरण गरिरहेको अवस्था छ। यद्यपि हामीले मागेको मलभन्दा तपाईँको चाहिँ 40% पनि मल चाहिँ आएको छैन। यद्यपि हामीले जति मल आएको छ हाम्रो बाली सघनता अनुसार चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ हामीले प्रयत्न गरिरहेका छौँ। र यसलाई चाहिँ मैले सरसर्ती भन्दाखेरि चाहिँ यो नगरबाट पनि वितरण किन गरियो भन्ने हिसाबमा चाहिँ यो स्वयं तपाईँको चाहिँ कार्यविधिले नै व्यवस्था गरेको हिसाबले विशेष गरी केरा खेती गर्ने किसानहरू हुनुहुन्छ, यस्तै लगेर हाम्रो यो उद्यमशील महिला पनि हुनुहुन्छ, उहाँले पनि लगेको छ। यो मैले चाहिँ उहाँलाई जानकारी पनि गराउन चाहन्छु। हाम्रो दिदी यहीँ स्वयं अगाडि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ समूहलाई उद्यमशील बेसार खेतीको लागि र अन्य खेतीको लागि भनेर हामीले दिएका पनि छौँ। यसरी चाहिँ हामीले दिइरहेको अवस्था चाहिँ छ भने अर्को प्रश्न चाहिँ रहेको छ, विशेष गरी यो किसानले चाहिँ तपाईँको चाहिँ बढी मूल्यमा तपाईँको चाहिँ सामग्रीहरू प्राप्त गरेको भन्ने कुरा छ। अब रत्ननगर नगरपालिकाले आफ्नै कार्यविधि बनाएको छ, विशेष गरी यो कृषक सङ्घ नगर प्रमुख भन्ने कार्यविधि र यसअघि चाहिँ कृषि कार्यक्रम कार्यान्वयन कार्यविधि बनाएको छ। यसमा चाहिँ रत्ननगर नगरपालिकाले अहिले कुनै पनि सामग्री खरिद गरेर किसानलाई वितरण गरेको अवस्था छैन। स्वयं किसानलाई नै हाम्रो नगर दर रेट चाहिँ निर्धारण भएको छ। जिल्ला दर रेट र हाम्रो चाहिँ नगर दर रेटलाई चाहिँ हामीले राखेर किसानलाई नै खरिद गर्ने चाहिँ हामीले जिम्मा गरेको छ। उसले तोकिएको तपाईँको स्पेसिफिकेसन अथवा मापदण्डभन्दा बढी ल्याउनुहुन्छ भने बढी भएको रकम स्वयं किसानले चाहिँ बेहोर्ने व्यवस्था रहेको छ भने थोरै भएको रकममा चाहिँ जुन थोरै हुन्छ त्यसको चाहिँ 50% हामीले चाहिँ रहने व्यवस्था गरेको छ। नगरपालिकाले बाख्रा लिएर बेच्ने अथवा चाहिँ वितरण गर्ने, नगरपालिकाले स्प्रे ट्याङ्की लिएर वितरण गर्ने काम चाहिँ हामीले गरेका छैनौँ। र यसमा पनि तपाईँहरू चाहिँ यो चाहिँ जानकारीको रूपमा चाहिँ लिन म अनुरोध गर्दै अन्य अरू केही छ?
सर, जस्तो यो मल चाहिँ पहुँचको आधारमा कसैले धेरै लारे दलगत रूपमा भागबन्डा भयो भन्ने छ नि, यसको अनुगमन गरेर त्यस्तो भएको रहेछ कुनै वडामा भनेदेखि नगरले कारवाही गर्न सक्छ कि सक्दैन?
हजुर, यसमा चाहिँ अब हाम्रो स्थानीय तह मल वितरण व्यवस्थापन समिति रहेको छ। सो समिति मार्फत चाहिँ अब हामीले माथि के अरे प्रदेश स्तरमा पुर्याउनु पर्ने तपाईँको चाहिँ सुझावको रूपमा अथवा चाहिँ गुनासोको रूपमा पनि हामी लैजान सक्छौँ। यद्यपि नगरपालिकाले नै हामीले चाहिँ केही वडाहरूले चाहिँ तपाईँको चाहिँ केही वडाका विक्रेताहरूले, विशेष गरी वडाभन्दा पनि विक्रेताहरूले चाहिँ तपाईँको चाहिँ अब आफ्नो नजिकका मान्छेहरूलाई दियो भन्ने हिसाबमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ निलम्बन पनि गर्ने चाहिँ हामीले चाहिँ प्रयास गऱ्यौँ होइन। केही महिना चाहिँ उहाँहरूलाई सस्पेन्ड गरेर मलको चाहिँ तपाईँको उहाँहरूलाई कारोबार गर्न नदिएको अवस्था पनि छ। यद्यपि कसैले बढी मूल्य अघि कुरा उठेको छ, युरियाको मूल्य तपाईँको चाहिँ लगभग लगभग हाम्रो चाहिँ रत्ननगर नगरपालिकाको कुरा गर्ने हो भने प्रति केजी 20 रुपियाँभन्दा बढी चाहिँ हामीले तोकेका छैनौँ। 20 रुपियाँभन्दा बढी कसैले लिनुहुन्छ भने अनुदानको मल, विशेष गरी अनुदान बाहेकको मल पनि विक्रेताहरूले बिक्री गरिरहेको अवस्था छ। अनुदानको मल चाहिँ 20 रुपियाँ प्रति केजी युरियाको मैले कुरा गर्दैछु। कसैले लिन्छ भने तपाईँको चाहिँ रत्ननगर नगरपालिका अथवा सम्बन्धित वडा कार्यालयमा जानकारी गराउनु भएको खण्डमा चाहिँ हामीले सम्बन्धित विक्रेतालाई चाहिँ हामीले उहाँलाई कारबाहीको दायरामा चाहिँ हामी लैजान सक्छौँ। यस हिसाबमा चाहिँ अब सम्बन्धित किसानले पनि हामीलाई सहजीकरण गर्नुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। र पछिल्लो समयमा चाहिँ यो डिएपीको मूल्यमा चाहिँ अलिकति कन्फ्युजन भएको देखिन्छ। विशेष गरी नेपाल सरकारले उपलब्ध गराउने डिएपीको मूल्य पनि अनुदानकै मूल्य भए पनि प्रति केजी 48 रुपियाँ प्रति केजी चाहिँ 48 रुपियाँ परेको छ होइन। यो चाहिँ तपाईँ अनुदानकै मल हो, 48 रुपियाँ पर्छ, तर बाह्य मल चाहिँ तपाईँको चाहिँ 48 रुपियाँमै पनि पाउँदो रहेछ डिएपी। अनि तपाईँको सरकारले दिने पनि त्यही मूल्य, बाहिर पनि त्यही मूल्य भनेर चाहिँ यहाँ कन्फ्युजन भएको छ। त्यसको त्यो डिएपीको चाहिँ भित्रको कन्टेन्ट हेर्नु पर्यो। हामीले दिने डिएपीमा चाहिँ फस्फरस लगभग 46% हुन्छ भने अर्को डिएपीमा चाहिँ उहाँहरूको कन्टेन्ट फरक छ। यो हिसाबमा चाहिँ सम्बन्धित किसानहरूले पनि बुझिदिन म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद छ।
अरू केही प्रश्नहरू?
पशु शाखा
एक विशेष गरी यो सामुदायिक कुकुरको विषयमा छ। सामुदायिक कुकुरको चाहिँ हामीले यो हिमालयन एनिमल रेस्क्यु ट्रस्ट भन्ने छ, हाट भन्ने संस्था छ, उहाँहरूको समन्वयमा चाहिँ हामीले नियमित रूपमा चाहिँ हामीले शिविर पनि सञ्चालन गरेका छौँ। विशेष गरी प्रत्येक वडामा चाहिँ हामीले वडा कार्यालयसँग समन्वय गरेर सामुदायिक कुकुरको चाहिँ रेबिजको भ्याक्सिन लगाउने र बन्ध्याकरण गर्ने कार्यक्रम हामीले सञ्चालन गरिरहेको छ। हामीले यो आर्थिक वर्षमा र गत आर्थिक वर्षमा पनि नियमित गरेका छौँ। र अलिकति समस्याको रूपमा चाहिँ के छ भन्दाखेरि यो सामुदायिक कुकुर चाहिँ तपाईँको आफ्नो घरमा राख्ने, पालन पोषण गर्ने र कसैलाई के समस्या पऱ्यो भने चाहिँ तपाईँको आफ्नो होइन भन्ने चाहिँ तपाईँको प्रवृत्ति पनि छ। अब यसलाई चाहिँ हामीले अब ट्र्याकिङ गर्न सकेको अवस्था छैन। वास्तवमा जसले चाहिँ तपाईँको चाहिँ पालन पोषण गर्छ उसले नै जिम्मेवारी लिने व्यवस्था हो। यद्यपि तपाईँहरूले सामुदायिक कुकुर जुन हामीले कन्ट्रोल गर्न सक्दैनौँ अथवा चाहिँ तपाईँको छाडा रूपमा हिँडिरहेको छ भने नगरपालिकामा सम्पर्क गर्नुभयो भने हामी कहाँ चाहिँ हाट संस्था र नगरपालिकाले सो कुकुरको भ्याक्सिनेसन गर्ने र बन्ध्याकरण गर्ने कार्यक्रम चाहिँ हामीले राखिरहेको छ। त्यसरी चाहिँ हामीले सञ्चालन गरेको हुँदाखेरि त्यो समस्या छ भने चाहिँ यहाँले चाहिँ राखिदिनु होला। नगरपालिकामा सम्पर्क गर्नुभयो भने पक्कै पनि हामीले त्यो समाधान चाहिँ हामीले गर्न सक्छौँ। धन्यवाद।
हस्, धेरै धन्यवाद छ। अघि
यसै वडामा भएको हिसाबले आज हामी गर्व पनि गर्छौँ। त्यसकारणले मैले सम्बोधन लम्ब्याउन चाहने आदरणीय यस कार्यक्रमको अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई रत्ननगर 16 कार्यालयको प्राङ्गणमा हार्दिक स्वागत पनि गर्न चाहन्छ। आज 16 नम्बरले गर्व गर्न लायक कार्यक्रम सार्वजनिक सुनाइयो। जनताले सुन्न पर्ने, बुझ्न पर्ने, जान्न पर्ने कुरा पनि हो। जनताले आफ्नो मौलिक अधिकार स्थानीय सरकारसँग राख्न पाउने यो अधिकार पनि। त्यसकारण यो कार्यक्रममा मैले जति रत्ननगर नगरपालिका वडा नम्बर 16 का आदरणीय व्यक्तित्वहरूले राख्नु भएको छ, यो यहाँले राख्नु भएको म यो प्रश्नको उत्तर म यो प्रसादको रूपमा ग्रहण गर्छु। यो कतै हामीले, मलाई लाग्छ हामी जनताको सेवक, हामीले जनताको अमूल्य मत खाइरहेको छौँ। मलाई लाग्छ कति राम्रो गऱ्यौँ थाहा छैन, नराम्रो हामीले जाँच गरेनौँ। हामी यही बन्धनभित्र बसेर पनि नराम्रो जाँच गर्दैनौँ, गरेको पनि छैनौँ, हामी गर्नेवाला पनि छैन, गर्न पनि दिँदैनौँ। त्यस कारणले मैले वडावासीहरूले राखेको प्रश्नको जवाब प्रसादको रूपमा ग्रहण गर्छु। मैले यो लिन इकोको रूपमा लिएर यसलाई मैले सचिन पनि, म आफू पनि सचिन तयार छु, स्थानीय वडावासी सचिन पनि हो, यहाँहरू पनि सचिनुपर्छ। प्रश्न फर्काइरहँदा उत्तर हजुरहरू पनि फर्केको, त्यस कारणले पनि कति कुराहरू सबभन्दा रत्ननगर 16 भनेको जाति र पार्टीमा विश्वास नगर्ने वडा, न जाति हेर्छ न पार्टी हेर्छ। अघि त्यही मोलको कुरा गर्नुभएको थियो, एमाले काङ्ग्रेसका साथीहरूले मोल कोटा बोरा केही पनि छैन। यो रत्ननगर 16ले मोलमा यति पारदर्शी गरेको छ, वैज्ञानिक सिस्टमले मोल वितरण गर्ने वडा हो यो। जति कोटा आएको छ त्यही कोटा अनुसारले सिस्टममा 5 दिनसम्म मोल पाइन्छ यो वडामा। त्यस कारणले पनि अर्कोलाई आरोप लाउने कुराहरू यो मैले आदरणीय वडावासीलाई नगर्न पनि अनुरोध गर्न चाहन्छु। पहिला त म सर्वप्रथम हामी सचिनुपर्छ। हामी सचियो भने हाम्रो वडा सचिन्छ, हाम्रो गाउँ सचिन्छ, हाम्रो देश सचिन्छ, हाम्रो राष्ट्र सचिन्छ। त्यस कारणले पहिला हामी सचेर अगाडि बढौँ। हामी इको सिस्टमले काम गर्नु, इगो होइन। त्यस कारणले मैले वडावासीलाई राख्न चाहन्छु। यो सार्वजनिक जग्गाको कुरा गर्नुभएको छ, सार्वजनिक अत्यन्तै राम्रो पवित्र कुरा हो यो। यो सार्वजनिक जग्गा भनेको यो हाम्रो दोस्रो पुस्ताले गर्व गर्ने चिज हो। म यो रत्ननगर नगरपालिकाको सार्वजनिक जग्गा समितिको संरक्षक पनि हो। मैले थुप्रै वडाहरूमा सार्वजनिक जग्गा संरक्षण गर्न गइरहँदा कति वडाहरूमा भनेको जस्तो सपोर्ट पनि मैले मिलेको छैन। कति जग्गाहरू हामीले खोजेको छौँ, हो त्यो जग्गालाई तारबार गर्नुपर्छ जनताको, यो एकदम राइट कुरो हो। त्यो खोजेको जग्गामा जनताहरू आफै त्यो एक इन्च पनि छोड्न नपाए हुन्छ भने त्यहाँ जनताको पनि हामीले मनसाय बुझ्यौँ। त्यस कारणले पहिला त मैले भने हामी सचिनुपर्छ। सार्वजनिक जग्गा राज्यको सम्पत्ति हो, यो सम्पत्ति जोगाउन सक्यो भने हाम्रो दोस्रो पुस्ताले त्यहीँनिर गर्व गर्छ। थुप्रै ठाउँमा जग्गा खोजेको छ। आदरणीय यस कार्यक्रममा उपप्रमुखजी हुनुहुन्छ, आज हाकिम साहब हुनुहुन्छ, ठिक छ बजेट छ, हामी तपाईँ हामी लागौँ, भोलिबाट तारबार गरौँ। कुन कुन वडा छ, कति कति छ, वडा अध्यक्षले आफ्नो अनुसार ममा भन्नुहोस्, त्यसको लागि संरक्षण समिति तयार छ त्यो तारबार गर्न। यो त मलाई जहिले पनि गर्व लाग्छ, मलाई समितिको संरक्षक बनाएको छ, मलाई खुसी लागेको छ। यस्ता काम गर्न सकियो भने हाम्रो दोस्रो पुस्ताले सम्पत्ति यही नै हो। आज हामी हाम्रो दुनुमा परे चाहिँ ठिक, अर्कालाई छोड्न परे बेठिक भन्ने हिसाबले काम गर्न सकेको छैनौँ। हाम्रो वडामा कति जग्गा छुटेका छौँ, अघि जुन टोली विकासका साथीहरूलाई त्यो जग्गा छुट्याउनु आऊ भन्दाखेरि नआएर हामीले कति काम गर्न सकेनौँ। आज हामीलाई कति ठाउँमा ठेस लागेको छ, त्यसको जिम्मा चाहिँ कसले लिने नि? कति ठाउँमा जग्गा खोज्न आऊ साथीहरू भन्दाखेरि कोही चासो गर्नु त्यहाँ कुन पार्टीको छ, कसले कसलाई के गर्ने त्यसलाई गरेर के हुन्छ भने हामी युगो लिन खोज्छौँ। अनि सार्वजनिक जग्गा बार्छौँ, भोलिबाट बार्न सुरु गर्छौँ। त्यो जग्गा छुटेको ठाउँमा त्यहाँका टोल विकास अध्यक्षहरू, त्यहाँका समाजसेवी, त्यहाँका राजनीतिक दल सबै आउनुहोस्। भोलिबाट रत्ननगर नगरपालिकाले यसको जिम्मा लिएर यसको संयोजक म हो, कति बजेट लाग्छ, प्राप्ति जे हुन्छ इस्टिमेट गरौँ, सबै बारौँ, बोर्ड राखौँ। हाम्रो त भनाइ पनि त्यही हो जहिले पनि। त्यो मानेमा यो काम हामी गर्छौँ, यसको जिम्मा मेरो भागमा परेको छ, म गर्छु। अर्को कुरो जुन अघि हाम्रो आदरणीय बन्देवी टोलको साथी अध्यक्षज्यूले पूर्व अध्यक्ष सोध्नु भएको थियो, कुलोको सिफारिस हामीले गरेको छौँ, बोरिङको सिफारिस गरेको छौँ। हामीसँग बजेट पर्याप्त हुँदैन। अब अर्को साल अब बजेट बन्दैछ, त्यसको लागि आदरणीय सरले भनेको कुरालाई मैले प्रसादको रूपमा गरेर आदरणीय आज प्रमुखज्यू पनि हुनुहुन्छ, यो बजेट ल्याउने कुरामा पहल गर्ने मेरो रहनेछ यो त्यो कुरो। अर्को कुरो भुसिया कुकुरको कुरो अघि आएको थियो। भुसिया कुकुर 175वटा कुकुर एउटाले सुई लगाएको छ।
25वटा कुकुरलाई भ्याक्सिन मिनी ल्याब गरेको छ। तर अहिले सरले भन्नुभयो हामीले कति कुरो यहाँ कति एउटालाई वातावरण मैत्री एउटा घोषणा गर्नको लागि धेरै पहल गऱ्यौँ, भुसिया कुकुरको व्यवस्थापन गरौँ भने साथीहरू छोडिदिनुहुन्छ भनेर टेर्नुहुन्न। अब त्यो सबै अधिकार हामीलाई पनि छैन, अब जनतालाई नराम्रो गर्ने हाम्रो पनि सोच छैन। पहिले त हामी आफै सत्यएर जाउँ, सबै राम्रो हुन्छ। अर्को कुरो मोलको कुरोमा अहिले आइसकेको छ, हरियाली पार्क, नमुना पार्क अत्यन्त राम्रो कुरो। त्यहाँ 9 बिघा जग्गा छ, 4 बिघा जग्गामा घेराबार भइसकेको छ। त्यसभन्दा तल उतापट्टि गहिरी गाउँ भन्ने ठाउँ छ, त्यहाँ धेरै बस्ती भए हिसाबले बेला बेला त रुख काट्नुहुन्छ, तीको साथीहरूले हेरविचार गर्दा म त वडा अध्यक्ष, मेरो घर अलि माथि छ, तीको साथीहरूले मैले बारम्बार भन्छु क्या, बर्दी नालाका पढेर त हामी पनि हो नि त, हाम्रो पनि दायित्व हुन्छ त। हेरेर चाहिँ कसैले चासो गर्नु न, सबै वडा अध्यक्षमा जिम्मा लिन सक्ने कुरो होइन, बजेटको कुरोले त्यो बन्न सकेको छैन। आदरणीय उपप्रमुखजी हुनुहुन्छ, यसलाई अर्को साल बजेट ल्याएर पुरा गर्ने मैले यहाँहरू बिचमा पनि राख्न चाहन्छु। किन भन्दा हाम्रो सार्वजनिक जग्गा हो, त्यसलाई पुरा गर्नुपर्छ। त्यो बनाउन हामी सबैको साझा एजेन्डा हो। पटक पटक वडाले डिपिआर गरेको छ, बजेटको लागि विभिन्न सङ्घ संस्थामा विभिन्न मन्त्रालय फाइल पठाएको छ। अब आउने वर्ष यो सार्वजनिक सुनाइले त्यो बनोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ओके, धेरै कुराहरू आएछ, यिनै कुराहरू हामी प्रसादको रूपमा गरेर गरेर वडालाई राम्रो बनाउने, नगरलाई राम्रो बनाउने गरेर हाम्रो ध्यान जानेछ भन्ने कुरा राख्दै जुन यहाँहरूको सल्लाह।
कान्त सर, यहाँहरू सबैलाई फेरि पनि म नमस्कार भन्न चाहन्छु। यहाँ मसँग मैले टिपेका प्रश्नहरूमध्ये मैले धेरैजसो प्रश्नहरू मैले उत्तर दिन सक्ने अवस्थामा दिन्छु र त्यसको बाँकी उत्तरहरू जुन राजनीतिक नीतिसँग अथवा जनप्रतिनिधिज्यूसँग सम्बन्धित विषयहरू यहाँ उपप्रमुखज्यू पनि हुनुहुन्छ, उहाँबाट आउने नै छ र उपप्रमुखज्यूबाट पनि आउन नसकेका उत्तरहरूको विषयमा मैले फेरि भोलि अफिसमा गएर पनि प्रमुखज्यूसँग, नगर प्रमुखज्यूसँग यी कुराहरू, यी प्रश्नहरूको बारेमा मैले जानकारी गराउँछु र त्यसबाट उहाँले सार्वजनिक रूपमा अथवा यहाँहरूसँग भेट हुँदा पनि उहाँले जवाफ दिनुहुने नै छ भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूको आजको प्रश्न जुन सौहार्दपूर्वक यहाँहरूले आफ्नो कुरा राखिदिनु भएको छ, यसको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अब सिधा प्रश्नमा जान चाहन्छु। सुरुमा शम्भु थपलियाज्यूले 5-6वटा विषयमा यहाँ प्रश्न राख्नु भएको छ, जस्तै वडा तहबाट विकास खर्च विवरण सर्वदलीय छलफल अथवा सार्वजनिकरण भएन भन्नुभएको छ। अब यो कुरामा हुन त वडा अध्यक्षज्यूहरू यही नै हुनुहुन्छ र वडा नम्बर 16 को अध्यक्षज्यूले पनि आफूले जवाफ दिइसक्नु भएको छ। यसको लागि हाम्रो वडा तहमा टोल विकास संस्थाहरू पनि छन्, बस्ती स्तरका योजना छनौटदेखि लिएर हामीसँग योजना तथा कार्यक्रमको सार्वजनिकरण गर्ने कानुनी व्यवस्था पनि छ। यहाँहरूले देख्नु भएको छ, योजना बन्ने बेलामा कुनै पनि योजना बनेको छ भने त्यो योजनाको नजिकै एउटा बोर्ड देख्नुहुन्छ, त्यो तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यो योजनाको लागत, कुल लागत कति छ, त्यो योजना ठेक्का निर्माण व्यवसायीले कतिमा सदर गर्नुभएको छ, त्यो कतिमा सम्पन्न गर्नुपर्छ भन्ने बोर्डको सूचनाले पनि त्यहाँ धेरै कुरा थाहा हुन्छ र यहाँहरूको टोल बस्तीमा भएका योजनाहरू अथवा कार्यक्रमहरू कार्यान्वयन भइरहेका कसरी छन् भन्ने कुरा नागरिकको तहबाट पनि अनुगमन निरीक्षण गर्नुपर्ने हुन्छ। यो एकदमै चासो र जिज्ञासाको रूपमा यहाँले उठाइदिनु भएको छ। यसको लागि मैले वडा अध्यक्षज्यूहरूलाई पनि विनम्र आग्रह गर्न चाहन्छु, यहाँहरूले आफ्नो वडामा भएका विकासका कामहरूलाई सकेसम्म सार्वजनिकरण गर्ने र त्यसको अनुगमन निरीक्षण गर्दा जनतासँगै बसेर गरिदिनु होला भन्ने मैले आग्रह पनि गर्न चाहन्छु। यसै गरी नगर स्तरमा भएका विकास खर्चका विवरणहरू हामीले सूचनाको हक अन्तर्गत सूचना खुलासा अन्तर्गत हरेक महिना सार्वजनिक गर्ने गरेका पनि छौँ। हाम्रो नगरको वेबसाइट पनि छ, वेबसाइटमा पनि विभिन्न सूचनाहरू र सार्वजनिक खर्चहरू हामीले सार्वजनिक गर्ने गरेका छौँ। र हाम्रो रत्ननगर नगरपालिकाको नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, यसका साथै मेरो कक्ष र सम्पूर्ण विषयगत शाखाहरूको कक्ष कहिले पनि बन्द हुँदैन। यहाँहरूलाई जहिले पनि स्वागत गर्न चाहन्छौँ र त्यहाँ आएर यहाँहरूले गुनासा अथवा जिज्ञासाहरू पनि लिन सक्नुहुन्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। यसै गरी कर उठाएर खर्च फजुल खर्च भयो भन्नुभएको छ, यो ठ्याक्कै यही कुरामा भयो कि भएन भन्ने कुरा मैले स्पष्ट हुन सकिनँ। यहाँलाई मैले उदाहरणकै रूपमा दिएँ। यसपालि नगरपालिकाले 5 करोड 57 लाख जुन हामीले चालु खर्च भनेका छौँ त्यसलाई कटाएर विकास निर्माण पुनर्निर्माण कोषमा राखेको थियो। यो चालु खर्च कटौतीको प्रस्ताव हो र यो पहिलो सुरुवात पनि हो र यहाँले भनेअनुसार कुनै त्यस्तो टिपिकल यो क्षेत्रमा बढी खर्च भएको छ भन्नुभयो भने हामीले अब छिट्टै मलाई लाग्छ यही 15 गतेसम्ममा नगरसभा पनि गर्ने तयारीमा छौँ। त्यसमा पनि हामीले त्यस्ता खर्चहरू कटौती गर्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी दोहोरो कर प्रणाली भयो, त्यस्तो जग्गा वर्गीकरणमा अलिकति यसको दर महँगो भयो भन्नुभएको छ। नेपाल सरकारले 2076 सालमै जग्गा वर्गीकरण ऐन लागू गरेको र हामीले पनि रत्ननगर नगरपालिकाले गत वर्ष अगाडिदेखि नै यो प्रणाली लागू गरिसकेको हुनाले यसलाई तुरुन्तै खारेज गर्न सक्ने अथवा परिमार्जन गर्न सक्ने अवस्था छैन। यद्यपि कानुनहरू जनताको सहजताको लागि बन्ने हुनाले यसमा परिमार्जन गर्न सक्ने अवस्थासम्म हामीले सुझाव पनि दिनेछौँ र हामीले हाम्रा कर प्रणालीलाई समय सान्दर्भिक रूपमा परिमार्जन गरेर जानेछौँ। यसै गरी शिक्षामा राजनीतिक तटस्थता भन्नुभएको छ। मैले यसभन्दा अगाडि उठेको सार्वजनिक सुनवाईकै प्रश्न पनि यहाँहरूलाई भनेको थिएँ। शिक्षामा त्यस्तो राजनीतिक भेदभाव हुने छैन र यदि त्यस्तो कुनै टिपिकल घटनामा यदि कुनै भेदभाव भएको छ भने यहाँले केस टिपिकल घटना नै हामीसँग ल्याउन सक्नुहुन्छ र नगर प्रमुखसँग ल्याउन सक्नुहुन्छ। यदि नगर प्रमुखबाट पनि त्यसको सुनवाई भएन भने यहाँहरूले सम्बन्धित ठाउँमा त्यो कुरा राख्न सक्नुहुन्छ भनेर मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब जनप्रतिनिधिको खुसी, बजेटको कुरा पनि भन्नुभएको छ। यसै गरी विद्यालय व्यवस्थापन समितिको गठनको कुरा भन्नुभएको थियो, यो मसँग ठ्याक्कै सम्बन्धित त छैन। यद्यपि विद्यालय व्यवस्थापन समितिको गठन पनि हामीसँग कानुनमै व्यवस्था भएको कुरा शिक्षा शाखालाई म अनुरोध गर्न चाहन्छु। त्यो कानुनमा भएको व्यवस्था अनुसार नै हाम्रो नगर शिक्षा अधिकारीज्यूले पहल गर्नुहुनेछ र सम्बन्धित वडा अध्यक्षज्यूहरूले पनि यसमा पहल गर्नुहुन अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिक कक्ष बकुलर अस्पतालको कुरा गर्नुभएको छ। यहाँ हाम्रो मेसु साहब पनि हुनुहुन्छ अस्पतालबाट, यो राम्रो कुरा हो। यद्यपि हामीले स्वास्थ्य क्षेत्रमा सबैभन्दा बढी लगानी गरेको कुरा यहाँहरूलाई जानकारी नै छ र नगर प्रमुख, नगर उपप्रमुखज्यूको प्रमुख एजेन्डा पनि र वडा अध्यक्षज्यूहरूको प्रमुख एजेन्डा पनि स्वास्थ्यलाई सकेसम्म निःशुल्क सर्वसुलभ बनाउने भएको हुनाले स्वास्थ्यमा यो कुरा पनि एकदमै अनुकरणीय छ र सकेसम्म यो गुनासो पनि सम्बोधन हुने नै छ। सवारी साधनको अलिकति पार्किङ व्यवस्थापन राम्रो भएन भन्नुभएको छ। अलिकति यो नगरमा सवारी साधन फोहोर मैला व्यवस्थापनको समस्या छँदैछ। यद्यपि यसमा केही नै काम नभएको भन्न मिल्दैन। हामीले यसमा जस्तै सडकलाई खुल्ला गराउने कुरा, सडकको नजिकै पसल अथवा व्यवसाय गरेर पैदल यात्रु लगायत नागरिकलाई समस्या परेको विषयमा हामीले नगर प्रहरीहरूको परिचालन पनि गर्ने गरेका छौँ र अबका दिनमा पनि नगरले यो कुरामा अझै सुधार गर्दै जानेछ र अझै पहल गर्नेछ भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी नगरभित्रका पसलहरू, यो हाम्रो नगर उपप्रमुखज्यूको संयोजकत्वमा हुने अनुगमन समिति पनि छ र मलाई पनि यो अनुगमन कार्यको लागि सरकारले तोकेको अवस्था छ भने हामीले यसमा निरन्तर रूपमा अनुगमनका कामहरू गर्नेछौँ भन्ने मैले यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यो जेनजी आन्दोलन पश्चात नगरपालिकाको सेवा प्रवाहमा केही न केही रूपमा अवरोध भएकै हो र कर्मचारी तथा जनप्रतिनिधिज्यूहरूको मनोबल घटेको अवस्था पनि हो। यद्यपि यहाँहरूलाई मैले अवगत गराउन चाहन्छु, नगरपालिकाका दुवै भवन जीर्ण भएको अवस्था, खरानी भएको अवस्था, यसै गरी 16वटा वडामै हाम्रो भौतिक तथा अभिलेख संरचना ध्वस्त भएको अवस्थामा पनि हामीले 5 दिनभित्रबाट सबै सेवाहरूलाई सुचारू रूपमा सञ्चालन गरेको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। त्यो के हो भने सरकार यहाँहरूप्रति उत्तरदायी भएको अवस्था पनि हो भनेर भन्न चाहन्छु र यसका साथै आगामी सेवाहरू अझै चुस्त दुरुस्त हुनेछन् भन्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी गीता सिमखडा म्याडमले महिला उद्यमशीलताको कुरा, उत्पादनमा लगानी रकमको सदुपयोग गर्नुपर्छ भन्नुभएको छ। हामीले नगरपालिकाको नीति यो अनुदान यत्तिकै दिनुभन्दा उत्पादनमा आधारित अनुदान दिने भनेर लागेका पनि छौँ र महिला उद्यमशीलतालाई विकास गर्नको लागि हाम्रो महिला विकास शाखा, यसै गरी उद्यमशीलता विकास शाखा, मेडपा शाखाबाट पनि विभिन्न कार्यक्रमहरू सञ्चालित भएका छन्। हिजोका दिनभन्दा भोलिका दिनमा पनि यो तालिम क्षमता विकास धेरै गर्नुभन्दा त्यसलाई रोजगारीसँग जोड्ने गरी नगरपालिकाले नीति बनाउनेछ र यहाँहरूले पनि नगरपालिकाको नीति अनुसार एकै व्यक्तिले धेरै तालिम अथवा क्षमता विकासमा दाबी गर्नुभन्दा आफूले गरेको तालिम अथवा क्षमताको सदुपयोग गर्नुहुन र आगामी दिनमा सकेसम्म स्टार्टअप फन्ड अथवा बिउ पुँजी मार्फत नगरपालिका अथवा वडा कार्यालयले यहाँहरूलाई सहयोग गर्ने नै छ र नगरपालिकाको सीमित स्रोत साधनका बावजुद पनि यहाँहरूको रोजगारी र व्यवसायमा नगरपालिका सधैँ संवेदनशील हुनेछ भन्ने मैले जानकारी गराउन चाहन्छु। फोहोर मैलाको व्यवस्थापन नगरपालिकाको लागि पनि टाउको दुखाइको विषय हो। यद्यपि फोहोर मैला व्यवस्थापन नगरपालिकाको आफ्नो कोर विषय भएको हुनाले यसमा नगरपालिकाले आगामी योजना पनि बनाएको छ र अहिलेकै ठाउँमा हामीले डम्पिङ मात्र नगरेर फोहोरलाई मोहरमा परिणत गर्नको लागि हामीले योजना पनि अगाडि सारेका छौँ र यो PPP मोडलमा सञ्चालन हुन सकेन भने हामीले छिट्टै 1-2 महिनाभित्र नै यो टेन्डर मार्फत नयाँ फोहोर मैला व्यवस्थापनको लागि ठेक्का आह्वान गर्ने पनि नगरको तयारी छ र यसको समय सन्दर्भ अनुसार रकम, यसको दरहरूलाई परिमार्जन गर्ने र हाम्रो टाढी बजार, सौरा बजार जस्ता मुख्य बजारहरूलाई सुन्दर सौन्दर्यीकरण गर्ने र सफा गर्ने अभियान अन्तर्गत हामीले योजना अगाडि सारेका छौँ र मलाई लाग्छ यो असारसम्ममा हामीले यो योजनाको कार्यान्वयन राम्रोसँग गर्ने पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। यो 16 नम्बरकै म्याडम के भन्नुभयो, रश्मि हो, रश्मि म्याडमले उठाउनु भएको छ यो नमुना पार्क जीर्ण अवस्थामा छ, जनतासँग सरकारको साझेदारी के छ, समयमा कार्य सञ्चालन हुन्छ कि हुँदैन होइन, यसको लागि के गर्ने भन्नुभएको छ। यो नमुना पार्कको विषयमा म त्यो सिधै पार्कमा नपुगेको अवस्था पनि रहेछ, यसमा नगर उपप्रमुखज्यूले भन्नुहुनेछ। यद्यपि यस्तो पुराना संरचनाहरू हाम्रो जीर्ण अवस्थामा छन् अथवा अधुरो अवस्थामा छन् भने ती संरचनाहरूलाई हामीले अधुरो नछोडिकन पुरा गर्ने नगरपालिकाको नीति पनि छ र अहिलेको यो हाम्रो असारको नगरसभामा यस्ता अधुरा योजनाहरूलाई पुरा गर्नुपर्छ र पुरा गर्ने कुरामा मेरो पहल हुनेछ भन्ने मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसै गरी उहाँले ज्येष्ठ नागरिकलाई मैले सुविधासहित निःशुल्क सेवा दिन्छु भन्नुभएको छ, उहाँलाई मैले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समाजसेवा खालि सरकारले मात्र होइन, नागरिकले पनि गर्दा राम्रै हुन्छ र यो यस्तो कामको हामी सबैले सराहना गर्नुपर्छ भन्न चाहन्छु। र आत्माराम तिवारी सरले नगरपालिकाले पीडा मात्रै भन्ने र नगरपालिकाले केही कुरा राम्रो पनि गरेको छ भन्नुभएको छ, मलाई खुसी लागेको छ। यद्यपि नगरपालिकाले राम्रो मात्रै काम गरेको छ भनेर हामी चुप लागेर बस्ने अवस्था छैन, किनभने हिजोको जेनजी आन्दोलन र अहिलेको यो भर्खरै सम्पन्न भएको सङ्घीय प्रतिनिधि सभाको निर्वाचनले पनि जनताको एकदमै माग र चाहनाहरू बढेको र सोही अनुसार सरकारहरूले माग र चाहना सम्बोधन गर्न अझै बढी काम गर्नुपर्ने अवस्था चाहिँ देखाएको अवस्था छ। पूर्वाधारका योजनाहरू र विकासका कार्यक्रमहरू अलि राम्रोसँग भएका छैनन् भन्नुभएको छ आत्माराम सरले, यसै गरी भोला ढकाल सरले, र यो कुराहरू धेरैजनाले उठाउनु भएको छ। मैले यहाँहरूलाई विनम्र रूपमा आग्रह गर्न चाहन्छु, यो वर्ष हामीले विकासको कार्यक्रममा 2-3 महिना हामीलाई ढिलो भएकै हो। जेनजी आन्दोलनको कारणले हामीले हाम्रा योजना तथा उपभोक्ता समितिका योजनाहरू कार्यान्वयनमा अलिकति विलम्ब भए पनि हामी अहिलेको अवस्थासम्म आइपुग्दा गत सालकै अवस्थामा प्रगतिको अवस्थामा छौँ। जस्तै मैले डेटामा भन्दा सडक ग्राभेल हामीले 4.1 किलोमिटर गरिसकेका छौँ। सडक कालोपत्रेको अवस्थामा धेरै योजनाहरू छन् र हामीले यो मौसम अनुसार पनि सडक कालोपत्रे गर्ने भन्ने हुन्छ र फागुन सकिसकेपछि धेरैजसो सडकहरू कालोपत्रे हुन्छन् भन्ने कुरा निर्माण व्यवसायीहरूले भन्नुभएको थियो। मलाई लाग्छ चैत्र मसान्तसम्ममा धेरै सडकहरू कालोपत्रे हुनेछन्। यसै गरी ढल नालाको कुरा, इन्टरब्लकको कुरा पनि मसँग यहाँ डेटा चाहिँ छ, सबै मैले यहाँ पढेर सुनाउँदा त्यति युक्तिसङ्गत नहोला। हामीले सडक ढलानको काम पनि झन्डै 1 किलोमिटर गरिसकेका छौँ। सामुदायिक भवन पनि 11वटा निर्माण सम्पन्नको चरणमा छन्। कुलो लाइनिङको काम पनि भएको छ। कभर्ड हल 2वटा निर्माण सम्पन्न भइसकेका छन्। यसै गरी तटबन्धन, ताल संरक्षणका कामहरू पनि भइरहेको म जानकारी गराउन चाहन्छु। यो रामप्रसाद सरले चिसापानी लगायतको जाली र तटबन्धनको कुरा उठाउनु भएको थियो। मैले पूर्वाधार शाखाको हाम्रो शाखा प्रमुखसँग यो कुरा बुझेको थिएँ। त्यो परियोजना हाम्रो प्रदेश सरकार अन्तर्गत भएको हुनाले त्यसको बारेमा थप अध्ययन गरेर मात्रै मैले यहाँहरूलाई बताउने जानकारी गराउन चाहन्छु। यसको उत्तरदायित्व प्रदेश सरकारसँग हुन्छ, यद्यपि स्थानीय सरकारले पनि मलाई थाहा छैन भन्ने अवस्था चाहिँ हुँदैन। यसको बारेमा अध्ययन गरेर म यहाँहरूलाई बताउनेछु र यसको बारेमा पूर्वाधार शाखालाई पनि सत्य तथ्य बुझ्नको लागि आग्रह गर्न चाहन्छु। सीतादेवी शर्माज्यूले रनपा 7 मा नराम्रो घटना घट्यो, सीसीटीभी क्यामेराको कुरा के छ अवस्था भन्नुभएको थियो। सायद मैले अगाडि पनि भनेको थिएँ, हामीले सीसीटीभी क्यामेरा हाम्रै नगरपालिका ध्वस्त हुँदाखेरि पनि सीसीटीभी क्यामेराको महत्त्व धेरै हुन्छ भन्ने हिसाबले 2 महिनाभित्र नै भदौ असोज कार्तिकभित्रमा हामीले इलाका प्रहरी कार्यालय रत्ननगर टाँडीमा सीसीटीभीको काम सम्पन्न गरिसकेका छौँ। यसै गरी केही वडाहरू 14 नम्बर वडा, 10 नम्बर वडा, यसै गरी 12 नम्बर वडाको सीसीटीभीको काम अगाडि बढेको छ। यसका साथै नगरपालिकाभरिको र 4 नम्बर वडाको सीसीटीभीको टेन्डरको काम हिजो मात्र अगाडि बढेको जानकारी गराउन चाहन्छु। र नगरपालिकाको व्यवहार अलिकति राम्रो हुनुपर्छ भन्नुभएको छ, यो एकदमै सराहनीय कुरा छ। कहिलेकाहीँ एउटै कुराले मानिस सामाजिक प्राणी भएको हुनाले, कर्मचारी पनि त्यही समाजको उपज भएको हुनाले यहाँहरूले पनि मानिसको स्वभाव र कर्मचारीको स्वभाव पनि समाजकै स्वभाव अनुसार हुन्छ भन्ने कुरा बुझिदिनु होला। र नगरपालिकाभित्र म लगायत मेरा कर्मचारीहरूले जहिले पनि नम्र र शिष्ट भाषामा यहाँहरूलाई बुझाउनु हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी चन्द्रमणि पौडेल सरले कृषिको कुरा उठाउनु भएको थियो। बसे जस्तो भएको छ, ल हुन्छ, सुरु गरौँ। ल, यसै गरी चन्द्रमणि पौडेल सरले कीटनाशक औषधि बिना कुनै पनि खेतीपाती हुँदैन भनेको बेलामा बिउ मल पाइँदैन भन्नुभएको छ। यो कीटनाशक औषधिको प्रयोग विषयमा पनि हामीले यो कीटनाशक औषधि सम्बन्धी सचेतना कार्यक्रम, यसका साथै कीटनाशक औषधिमा जथाभावी रूपमा यो औषधि प्रयोगको अवस्था पनि हामीले जाँच गर्ने योजना गरेका छौँ। यो तुलसी गिरीजीले के भन्नुभएको छ भने यो भाद्र 23 र 24 गतेको आन्दोलनमा क्षति भयो, तर त्यो समयमा केही सामानहरू नगरपालिकाबाट चोरी भएको, जसमा कर्मचारीहरू पनि संलग्न भएको भन्नुभएको छ। हामीले त्यसको लागि इलाका प्रहरी कार्यालय मार्फत जाहेरी पनि दिइसकेका छौँ। दोषी करार गरेर मात्र हुँदैन, दोषीको अनुसन्धान र अभियोजन गर्ने काम नेपाल प्रहरी अन्तर्गतको अनुसन्धान इकाइले गर्छ र त्यो अनुसन्धान इकाइबाट दोषी करार भएर आएको अवस्थामा हामीले कारबाही पनि गर्नेछौँ। यो कुरा हाम्रो नगर कार्यपालिकामा पनि उठेकै हो र कसैलाई दोषी करार गर्नुभन्दा अगाडि अनुसन्धान गर्नुपर्छ भन्ने हिसाबले हामीले यसमा कसैलाई पनि कारबाही गरेका छैनौँ। र चोरिएका ल्यापटपहरूको विषयमा यहाँ कुरा आएको छ। ल्यापटपहरू फिर्ता, 5वटा ल्यापटपहरू फिर्ता पनि भएका छन् र अरू बाँकी ल्यापटप तथा अन्य सामग्रीहरू हराएको अवस्था र नासिएको अवस्था पनि छ। कार्यक्रम पुनर्निर्माणको काम रोकिएको छैन, हामीलाई यो चुनाव लगायतका कार्यले रोकिएको जस्तो लागेको हो, तर नगरपालिकाको सेवा र विकास रोकिएको अवस्था छैन, सुचारू रूपमा छ। र सुमित्रा लामिछाने म्याडमले बाटो आधा आधी बनाउने पुरा नगर्ने भन्नुभएको छ। यसअघि पनि मैले भनिसकेँ, हामीले अधुरो कार्यलाई छोड्ने नीति नगरपालिकाको छैन। हामीले सकेसम्म अधुरा कामहरू पुरा गर्ने नीति भएको हुनाले यहाँको सुझाव हामीले ग्रहण गर्नेछौँ भन्न चाहन्छु। र तालिम क्षमता विकास, तालिम गरेर सामान राख्ने घरको कुरा गर्नुभएको छ, यो कुरामा पनि हामीले छलफल गरेर अगाडि बढ्ने मैले यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी हरिप्रसाद अधिकारीज्यूले दोबाटो टोलमा मकै जोन स्ट्याचु राखिएको छ, तर यसमा मल वितरण चाहिँ अलिकति पुग्ने छैन भन्नुभएको छ। मलको डिमान्डभन्दा सप्लाई कम भएको कारणले यस्तो भएको हो। हाम्रो कृषि शाखा प्रमुखले पनि यो कुरा भनिसक्नु भएको छ, यही कुरा मैले दोहोऱ्याउन चाहन्न। र यसै गरी प्रेम कुमारी मगरज्यूको कुरा सुन्दाखेरि एउटा महिलाले आफैले आफ्नै किसिमले व्यवसाय गरेर दुःख गरेर जुन किसिमले लोन लिएर उहाँ अगाडि बढ्नु भएको छ, त्यसको लागि म एकदमै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिलाको साहस, महिलाले आफैले काम गरेर पनि समाजमा केही गर्न सकिन्छ भन्ने उदाहरण हो र यसको लागि नगरपालिकाले उहाँसँग सकेसम्म सहजीकरण गर्नेछ र यो प्राइभेट ब्याङ्कको कुरा के हो, नीति अनुसार छ कि छैन, त्यो कुरामा मैले पनि यसमा पहल गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो दुध बिक्रीमा ल्याक्टोफ्याटमा त्यसरी कसैलाई बायस गरेर काम भएको रहेछ भने यसमा पनि मेरो चासो रहेको कुरा र यसमा मैले अगाडि छानबिन गर्ने कुरा र त्यसको अनुगमन गर्ने कुरा मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
ल, अहिलेसम्म आएका जवाफहरू मैले यति दिन चाहन्छु र यसभन्दा बाहेकको प्रश्नहरूको जवाफ हाम्रो नगर उपप्रमुखज्यूबाट आउने नै छ। र अहिलेसम्म यहाँहरूको धैर्यता र यो अहिले हाम्रो मौसमले पनि साथ नदिएको अवस्थामा यहाँहरूको सुझावलाई पूर्ण रूपमा ग्रहण गर्दै यहाँहरूलाई पुनः धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।
स्वागत छ। पानी परेको छ, यो हुनाले हामी अन्त गइहाल्न सक्ने अवस्था रहेन पानीको कारणले। अहिलेसम्म उठेका प्रश्नहरूको प्रमुख प्रशासनिक अधिकृतज्यूले आधा आधी यहाँहरूले सुन्ने गरेरै गरिसक्नु भएको छ भने अन्य थप चाहिँ हाम्रो विभिन्न मिडियाहरू मार्फत, पेज फेसबुकहरू मार्फत तपाईँले सुन्न पाउनुहुनेछ। र यससँगै नगर प्रमुखज्यूको लागि पनि प्रश्नहरू आएको थियो, त्यसको उत्तर पनि अहिले उपप्रमुखज्यूले दिनुहुनेछ र थप उत्तर दिनु परेमा उहाँले मिडिया मार्फत नै दिनुहुनेछ भन्ने अनुरोधको साथमा हालसम्म उठेका बाँकी प्रश्नहरूको उत्तर राख्दै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम, जसलाई चितवन मिडिया नेटवर्क प्रणालीले समन्वय गरेको हो र रत्ननगर नगरपालिकाले आयोजना गरेको हो, यो कार्यक्रमलाई औपचारिक रूपले समापन पनि गर्दै उत्तर दिँदै समापन पनि गरिदिनु हुन अनुरोध गर्दै रत्ननगर नगरपालिकाका नगर उपप्रमुख यादव प्रसाद पाठकज्यूलाई हार्दिक अनुरोध गर्दै आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको सहजकर्ता म रामकान्त पौडेल पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, रत्ननगर नगरपालिका प्रमुख प्रशासक अधिकारी प्रकाश लम्सालज्यू, वडा अध्यक्षज्यूहरू, रत्ननगर नगर अस्पतालका मेसु अङ्कुर पौडेलज्यू, पार्टीका प्रमुख प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुने सबैलाई सम्पूर्णलाई नमस्कार, हार्दिक अभिवादन। अब हामीले लामै छलफल गऱ्यौँ, 15 जनाले प्रश्न गर्नुभयो। त्यो प्रश्न 15 जनाको प्रश्न चाहिँ यो नगरवासी आवाज हो भन्ने हामीले ठानेका छौँ। अब यसमा कतिपय कुरा हामीले बुझेर अथवा नबुझेर गरेका कुरा पनि नगरेको, हामीले प्रचार प्रसार गर्न नसकेर पनि त्यस्ता कुरा केही आएका छन्। यसमा समग्र हामीले यो आर्थिक वर्षमा 1 अरब 75 करोडको बजेट बनाउँदै गर्दा हामीले जेनजी आन्दोलनपछि हाम्रो नगरपालिकाको 16वटा वडा कार्यालय, नगरपालिकाभित्रका 4वटा कार्यालय ध्वस्त भइसकेपछि हामीले चालु खर्चबाट विकास खर्च चाहिँ हामीले जुन बजेटमा छुट्याएको थियो कुनै नछोइकन 5 करोड 57 लाख हामीले पैसा चाहिँ चालु खर्चबाट घटाएर नगरपालिकाभित्र रहेका 16 4 20वटा भवनहरू, त्यसभित्र चाहिने फर्निचरहरू, कम्प्युटरहरू सबै कुरा अहिले लगभग हाम्रो मुख्य पहिलो काम भनेको चाहिँ असारसम्ममा रत्ननगर नगरपालिकाका सबै कार्यालयलाई हिजो जस्तो थियो त्यस्तै बनाउने चाहिँ हाम्रो प्रमुख काम भइरहेछ। सबै ठाउँमा अहिले काम सुरु भइरहेछ। अब यो भित्र कसले के गर्यो, के पायो, के पाएन भन्ने कुरा चाहिँ अलग कुरा हो। योजनाको कुरा अब योजनाको कुरा सुनेन, आफूखुसी छाड्यो भन्ने पनि कुरा आयो। हामीले 1 करोडभन्दा माथि 1 करोड 14 लाखसम्म 16 वार्डलाई पैसा दिएका छौँ। त्यो 16 वार्डले बजेट छान्ने पनि विधि छ। सबै टोलहरूलाई बोलाएर, राजनीतिक पार्टीहरूलाई बोलाएर वडादेखि नै छनौट सुरु हुन्छ। त्यस भएर त्यो वडामा त्यो नभएको भए त्यो व्यवस्था गर्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ। सबै वडाध्यक्षहरूलाई आगामी बजेट बनाउँदा टोलदेखि टोलका अध्यक्षदेखि लिएर पार्टीका वडा अध्यक्षहरूलाई राखेर बजेट बनाउन हुनको निम्ति विनम्र आग्रह गर्दछु। र हामीसँग थोरै पैसा भएको हुनाले सबैलाई चाहे जति योजना परेको छैन होला, तर जति पर्नु पर्थ्यो हामी आइसकेपछि हामीले लगभग 4 वर्षको बजेट कार्यान्वयन गर्दैछौँ। हिजो नभएका कुरा धेरै भएका छन्, सबैले देख्नु पनि भएको छ, तर बाटो बनाएको कुरा चाहिँ अहिले यसरी नदेख्ने बेला आएछ। त्यस कारणले गर्दा योजनाको कुरा चाहिँ यही हो। अब नगर प्रमुख उद्यमशीलताको कुरा उठाउनु हो। यो कार्यक्रम चाहिँ हामीले 1 करोड पैसा जम्मा गर्ने नेपाल ब्याङ्कमा, 2 करोड नेपाल ब्याङ्कले जम्मा गर्ने, 3 करोडको कार्यक्रम हो। हामीले 234 जना जतिलाई चाहिँ ऋण दिएका छौँ, त्योमध्ये 36 जनालाई तिरिसक्नु भएको छ। केही मान्छेले चाहिँ भागा नागेर पनि पैसा नतिरेको कारणले त्यो कार्यक्रम चाहिँ अहिले अगाडि बढ्न सकेको छैन, स्थगित छ। अब रासायनिक मलको कुरा अलिअलि उठाउनु भयो। यो रासायनिक मल चाहिँ हामीले किन्ने पनि होइन, किन्न पाउँदा पनि पाउँदैन, हामीलाई अधिकार पनि छैन। हाम्रो भूगोलको आधारमा जिल्लाले हामीलाई मल कोटामा दिन्छ।
त्यो दिएका कोटामध्ये हामीले वडामा चाहिँ खेती कति, कुन खेती कति गरेको छ भन्ने हिसाबले सबै वडाहरूलाई दिने गरेका छौँ। र अहिले केरा किसानको कुरा केही आयो, केरा किसानको सन्दर्भमा चाहिँ हामीले कृषि विकास शाखाबाट केरा किसान चाहिँ कति हुनुहुन्छ, तपाईँहरूले कति बिघा खेती गर्नुभयो, 3 पटक चिठी लेखेको छ। तपाईँ हावादारी नभएको रेकर्ड पठाउने, मल पाइनु भनेर नारा लाएर केही अर्थ छैन। तपाईँहरू छानिएर आउनु पऱ्यो, कसले केरा खेती गर्नुभएको छ, लाल पूर्जाको फोटोकपीसहित नगरपालिकामा आउनुहोस्, हामी केरा व्यवसायी सङ्घलाई छुट्टै कोटा छुट्याइदिन्छौँ। त्यो बेलासम्म चाहिँ हामीले छुट्याउन सकेका छैनौँ। अब त्यसै गरी विद्यालय व्यवस्थापन समितिको नि कुरा उठाउनुभयो। विद्यालय व्यवस्थापन समिति बनाउने ठाउँमा मेयर गएको छ, वडा अध्यक्ष गएको थाहा पाउनु भएको छ, उपमेयर गएको छ, गएको छैन नि। तपाईँहरूको जुन वडामा छ त्यो वडाको वडा अध्यक्ष, त्यहाँको चाहिँ पदेना व्यवस्थापन समिति वडाको एकजना प्रतिनिधि, अरू बाहेक सबै तपाईँहरूले छान्ने हो। 4जना तपाईँहरूले छान्ने हो कि होइन? अनि अब यो मेयर उपमेयरलाई दोष लगाएर काम छ र तपाईँकै वडामा कुरा गर्नु पर्यो, तपाईँहरूकै स्कुलमा कुरा गर्नु पर्यो। तपाईँहरूले को राम्रो हो, कसले चाहिँ स्कुलको कुरा बुझेको छ, शिक्षाको कुरा बुझेको छ, त्यो मान्छे 4जना अभिभावकबाट छान्न पर्यो। त्यो 4जनाले 2जना चाहिँ त्यहीँभित्रबाट मनोनित गर्ने हो। त्यसमा कुनै हात मेयर उपमेयर आएर केही गर्ने नगरपालिकालाई दोष दिएर कुनै काम छैन। अनि अब यो कृषि अनुदानको कुरामा यताउता गर्यो भन्ने छ। मैले चुनाव उठेपछि जितेपछि के भनेको थिएँ भने मेरो परिवारको नाममा कुनै अनुदान दिएको पनि छैन, दिँदा पनि दिन्न, लिँदा पनि लिन्न, र मेरो परिवारले जागिर पनि खाँदैन। मैले घोषणा गरेको थिएँ। मेरो नजिक टाढा कोही छैन, 90,000 जनता मेरो निम्ति सब बराबर। त्यस कारणले गर्दा त्यस्तो गरेको पनि छैन। अब कोही कसैले हामीसँग 20 लाख पैसा छ, 40 लाखको माग आयो भने केही मान्छेले नपाउने कुरा त स्वाभाविक होला नि त, सबैलाई पुर्याउन सकिन्न होला नि, त्यस्तो चाहिँ भएको होला। जसले अहिले पनि हामीले यो वर्षको माघ 11 गतेसम्म सूचना निकालेर यो चुनाव नभएको अहिले बाँडिसक्थ्यौँ। अहिले चुनावको कारणले एक महिना हामीले काम गर्न सकेनौँ। त्यो चाहिँ अहिले छनौट प्रक्रिया भइरहेको छ, यो चैत महिनामा बाँड्छौँ। त्यस्तो विपन्नै हुनुहुन्छ, कामै गरेर खानुहुन्छ, नगरपालिका आउनुहोस्, मेयर साहबलाई भेट्नुहोस्, मलाई भेट्नुहोस् अथवा कार्यकारीलाई भेट्नुहोस्, आफ्नो अवस्थाबारे भन्नुहोस्, नाम लेखाउनुहोस्, नपरेकोलाई पारिदिने कुरा चाहिँ हामी गर्न सक्छौँ। अब हामीले स्वास्थ्यको क्षेत्रमा ब्लड ब्याङ्क कुन नगरपालिकाको छ तपाईँलाई थाहा छ? कुनै नगरपालिकाले ब्लड ब्याङ्क चलाएर निःशुल्क रगत दिएको छ? अनि कुन नगरपालिकामा 3000 भन्दा बढीलाई प्रत्येक वर्ष निःशुल्क स्वास्थ्य बिमा कसैले गरेको छ? अनि कुन नगरपालिकामा भरतपुर अस्पताल र बक्लर अस्पतालमा विपन्न स्वास्थ्य सहायता कोष, उपचार कोष भनेर 25,000सम्म दिने खाता खोलेर पैसा जम्मा गरेको छ उहाँले, त्यो कहीँ छ? गरेको कुरालाई चाहिँ गरेको भनिदिनुहोस्, मेरो आग्रह त्यति हो। त्यस कारणले गर्दा अब एउटा कृष्ण सारको कुरा उठ्यो। कृष्ण सार चाहिँ हामी आउनुभन्दा 79 भन्दा अगाडि सुरु भएको त्यो वनको झन्झटिलो कानुनले गर्दा राष्ट्रिय वन्य संरक्षण विभागबाट स्वीकृति पाउनुपर्ने। अहिले केही समय अगाडि पनि हामीले त्यहाँ विभागबाट सचिवहरूको टोली ल्याएर देखाएर पठाएछौँ। त्यो टोलीले सिफारिस गरेपछि मात्रै कृष्ण सार त्यहाँ आउँछ। अब फोहोर व्यवस्थापन कुरो चुनौतीपूर्ण कुरा हो, कुरा ठुलो गरिन्छ। मेरो घरमा एक हप्ता 10 दिन भयो फोहोर उठाउन आएन भनिन्छ। अनि गाउँघरतिर चाहिँ कुहिने सड्ने छुट्याएर आफ्नो मलखातमा कहीँ राख्नुहुन्छ, तर बजारमा चाहिँ सबै एक ठाउँमा राखिदिने हो। त्यहाँ भात पनि मिसाइन्छ, साग केलाको पात पनि मिसाइन्छ, सिसा पनि मिसाइन्छ, कार्टुन पनि मिसाइन्छ। त्यो छुट्याइदिनुहोस् भन्दा कोही मान्दैन। अनि त्यो समस्या चाहिँ तपाईँहरूको मात्रै होइन, हाम्रो मात्रै होइन, सबैको होला नि त। यसलाई साझा बनाउने कसरी हो? टाढी बजारमा बिहान बेलुका हेर्दाखेरि झ्यालबाट पोको पारेर फालिन्छ के। अनि अहिले 11 नम्बरका साथीहरूले विशेष गरी कुरा उठाउनु भयो। हाम्रो 11 नम्बरमा चाहिँ डम्पिङ साइट छ, त्यहाँ चाहिँ केही त्यो वडाको 1/3 भागमा चाहिँ पुरै झिङ्गाएर 2-3 महिना बस्न सक्दैन, त्यस्तो अवस्था छ। त्यो चाहिँ 11 नम्बरले सहिरहनु पर्ने, बेहोरिरहनु परेको छ। अनि फोहोरको बारेमा धेरै ठुला कुरा गर्ने भन्दा नि हामीले आफूबाट सुधार्ने कोसिस गरौँ।
मेरो घरको मैले छुट्याएँ भने छिमेकीले छुट्याउला, टोलले छुट्याउला, अनि मात्रै हामी त्यो फोहोर चाहिँ सड्ने र नसड्ने दुईटा छुट्याउन सक्छौँ। त्यति गरिसकेपछि फोहोरको मात्रा घटाउन सकिन्छ। यसको कुरा त्यही हो। अब सिसी क्यामेराको बारेमा अब पहिले नै केही केही वार्डमा थियो, आन्दोलनपछि ध्वस्त भइसकेपछि अहिले हामीले राजमार्गको चाहिँ तयार गरिसकेका छौँ। त्यसबाहेक अन्य वडाहरूको पनि हामीले लगभग टेन्डर गरेका छौँ। त्यो टेन्डर गरेपछि लगभग टेन्डरबाट आइसकेपछि अब जुन जुन वार्डले केही पैसा छुट्याउनु भएको छ, केही पैसा नगरपालिकाले पनि छुट्यायो, त्यसमार्फत काम भइरहेछ। यी कुरा मैले तपाईँहरू राखेँ। अब हामीले जे भने पनि घरमा छ भने माग्दा पाउने होला नि, कि होइन? नभएको कुरो दिन सकिन्छ? सकिन्न होला। हामी पनि नभएको कुरो दिन गएको होइन, भएको कुरोलाई यथोचित वितरण गर्ने भनेर गएको हो। हिजो पनि त्यही भनेको थियौँ, आज पनि हो, भोलि पनि हामीले भन्ने त्यही हो। त्यस कारणले गर्दा हामीले नगरपालिकाको स्रोतलाई सकेसम्म व्यवस्थापन गर्ने गरी काहीँ कतै हामीले थाहै नपाएर कोही कसैलाई अप्ठ्यारो परेको छ भने मेरो प्रमुख प्रशासकीय कहाँ आउनुहोस्, त्यस्ता समस्याहरू समाधान गर्नेछौँ भन्दै यो आजको कार्यक्रम सम्पूर्णलाई भाग लिनुभएकोमा धन्यवाद दिँदै यो सभा पनि यहीँ विसर्जन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।